यतापट्टिको हिरो जस्तो मान्छेहरू क्या।
मान्छे त पहिलाकै ठिक रहेछ त हौ, सानो सानो
दिदीले दुई शब्द राखिदिनुहोस्।
राजकुमार लोहनी।
होइन, एकले अर्कालाई चिन्दैन होला होइन, त्यस्तो फिल थियो क्या।
एकदम एकदम। त्यो चाहिँ लगभग धेरैजनाको 99%।
तर मेरो लागि चाहिँ मेरो समाजकै गीत सङ्गीत मन पराउने मान्छे नि वरिष्ठ मान्छु कि।
अवश्य।
सङ्घर्ष नै सफलताको एउटा प्रतीक हो भन्छु म चाहिँ।
आदरणीय दर्शक महानुभावहरू, आज फेरि पनि हामी स्टुडियोमा आइसकेका छौँ र नयाँ एपिसोड लिएर, र हामीसँग आज हुनुहुन्छ साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरू र उहाँहरू हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ र उहाँको थोरै परिचय गराउन चाहन्छु। उहाँहरू हाम्रो एक्रोनमा बस्नुहुन्छ र उहाँहरू अहिलेको अवस्थामा हाम्रो एक्रोनलाई चाहिँ एउटा साङ्गीतिक एउटा माहौल र एउटा साङ्गीतिक एउटा सङ्गीतलाई एउटा संरक्षण गर्नुपर्छ भनेर एउटा लोक लोरी समूह पनि उहाँहरूले खोल्नु भएको छ र उहाँहरू गीत पनि लेख्नुहुन्छ, मोडल पनि गर्नुहुन्छ, दुवैजना आफ्नो आफ्नो क्षेत्रबाट, र दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ एक दुईवटा गीतहरू बजारमा आइसकेको छ, उहाँको गीत उहाँले मोडल पनि गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो राजकुमार लोहनी, हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद।
र त्यसै गरी हामीसँग हुनुहुन्छ एक्रोनवासी, नेपाली सङ्गीतलाई, लोकदोहोरी सङ्गीतलाई चाहिँ धेरै माया गर्नुहुन्छ र गीतहरू पनि लेख्नुहुन्छ र सशक्त कलाकार भन्न चाहन्छु। र हामीसँग हुनुहुन्छ कमला
खतिवडा, खरेल खतिवडा।
खतिवडा, खरेल खतिवडा, हजुरलाई पनि स्वागत छ।
नमस्ते, म कमला खरेल खतिवडा।
हजुर, तपाईँहरू मलाई थाहा छ बिजी हुनुहुन्थ्यो, हामीले समय अलिकति सर्ट टाइममा हामीले डिसिजन गऱ्यौँ र त्यो भएर तपाईँहरूलाई बोलायौँ, तपाईँहरूले समय दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद।
हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद हामीलाई यस्तो अमूल्य समय
हजुर, हजुरप्रति पनि हामी आभारी छौँ।
अब
दिएर यहाँसम्म।
किनभने हामीले गर्नुपर्ने कुराहरू होइन
एकदम
धेरै छ नि त।
छ।
यतिखेर चाहिँ हाम्रो राज सर है
हजुर,
अब व्यस्त हुनुहुन्थ्यो, नेपालमा जानुहुन्छ, कहिलेकाहीँ म्युजिक भिडियो गर्नुहुन्छ, यतिखेर चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ?
यतिखेर पछिल्लो समय चाहिँ त्यति साह्रो व्यस्त चाहिँ छैन। हामी अहिले हाम्रो ग्रेटर एक्रोन लोकदोहोरी समूहबाटै हामी विभिन्न प्रत्येक हप्ता एपिसोड ल्याउने कोसिस गरिरहेका छौँ। एउटा एउटा नयाँ नयाँ कलाकारहरूलाई निम्त्याउने कोसिस गरिरहेका छौँ। अहिलेको समय चाहिँ त्यसमै छ। अनि एउटा गीत पनि आउँदैछ बजारमा, अब नयाँ गीत मायाको फाइल, हाम्रो रमेश लुइटेल सरले लेख्नु भएको, उहाँकै गीत हो। अनि हामी चाहिँ अहिले सङ्गीत हुँदैछ त्यो गीतको चाहिँ।
यो चाहिँ कहाँबाट आउने होला, अब कुन च्यानलबाट
हामी यो छिट्टै हाम्रो रमेश लुइटेल च्यानलबाट, रमेश लुइटेल अफिसियलबाट चाहिँ आउँदैछ।
आउँदैछ? ओके, ल यसको हामी पर्खाइमा रहनेछौँ,
एकदम एकदमै हजुरहरूको साथ सहयोग सपोर्ट भयो भने हजुर आशा गर्दछु।
एकदम हाम्रो रहनेछ। ल तपाईँलाई अहिले नै हामी शुभकामना भन्न चाहन्छु र होल टिमलाई पनि।
Thank you, thank you so much. एकदमै।
र यतिखेर म्याडम तपाईँको पनि है ब्याक टु ब्याक मार्केटमा आइरहेको गीतहरू हामी हेर्न पाउँछौँ, युट्युबमा पनि हेर्न पाउँछौँ।
हजुर,
र यतिखेर चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ राजकुमार भाइले भने जस्तै अहिले चाहिँ एउटा एउटा गीतहरू गरियो होइन, आफ्ना गीतहरू चाहिँ आफ्नै ठाउँमा छन्।
हजुर,
अब गीतहरू लेखेर राखिराखेको छ, त्यसले अब एक दिन मौका पाउँछ होला, त्यसलाई पनि एक दिन ल्याउनुपर्छ होला भन्ने आशा पनि गरेकी छु।
अवश्य पाउँछ, अवश्य पाउँछ।
र अहिले चाहिँ हालमा चाहिँ अब त्यही हो, दुईवटा गीत बजारमा आयो। एउटा गीत मेरो रातो पासपोर्ट भन्ने मैले र जेबी ओली भाइले गाएको एउटा गीत चाहिँ, एउटा चाहिँ मैले आफै लेखेको मेरै आफ्नै सिर्जना शब्दमा मिलन लामा दाईको सङ्गीत र मेरो शब्दमा रहेको गीत चाहिँ अब त्यो चाहिँ बजारमा आइसकेको छ। एक वर्ष, लगभग एक वर्ष हुनै लाग्यो।
आइसकेको रहेछ।
अरू चाहिँ भने त्यही हो, अहिले चाहिँ लोकदोहोरीतिर अब आफ्नै अब ग्रेटर एक्रोन, अहिले हाम्रो ग्रेटर एक्रोन छ कि एक्रोन रोदी के छ भाइ? एक्रोन लोकदोहोरी समूह, हजुर, ग्रेटर एक्रोन लोकदोहोरी समूह थियो।
ग्रेटर
त्यसलाई चाहिँ अब त्यो लामो भयो, त्यो सर्ट फर्ममा मान्छेले बुझ्न गाह्रो भयो भनेर चाहिँ अहिले हामीले चाहिँ एक्रोन लोकदोहोरी समूह USA Ohio बनाएका छौँ त्यो च्यानललाई चाहिँ। अनि यो जुन हाम्रो अहिले जुन चाहिँ एक्रोनमा भएको दोहोरीलाई नै पहिला चाहिँ अलिकति टाइम दिनुपर्छ होला, यसलाई नै अलिकति राम्रो बनाएर लानुपर्छ होला, आफ्ना गीतहरू त छँदैछन् भनेर चाहिँ हामीले चाहिँ योजना चाहिँ त्यता अहिले हाम्रो जुन अब हजुर बढी फोकस चाहिँ त्यता दिएका छौँ।
बढी फोकस त्यतातिर हुनुपर्छ।
त्यसमा अब एक्रोनवासी सबैजनाको साथ सपोर्ट छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
एकदम। जसरी तपाईँहरूले त दुई चारवटा गीतहरू आइसक्यो मार्केटमा होइन, लेख्नुभयो, एउटा राइटरलाई गीत लेखिसके पछाडि त्यसलाई जीवन्त होइन म्युजिक गर्नु पऱ्यो, त्यहाँ पनि खर्च छ होइन, गायकलाई अथवा आफै गायो भने त र पनि अरू चाहियो भने होइन, कलाकार चाहियो भने त्यहाँ पनि खर्च छ।
हजुर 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 हजुर।
यो हरेक कुरा गर्नका लागि चाहिँ एउटा गीतलाई मार्केटमा ल्याउनुको लागि चाहिँ कति खर्च हुँदो रहेछ अन्दाजी?
त्यो त अब गीत मात्रै लेखेर खातामा राखेर, गीत मात्रै खातामा राखिन्छ, त्यस पछाडि त्यो पन्नाको गीत हिँड्दै गएपछि चाहिँ त्यो अब उम्रिनु पऱ्यो, अनि त्यसले बढ्नु पऱ्यो, अनि हाँगाबिँगा हाल्दाखेरि भनेको त्यसको शीतल ताप्न चाहिँ धेरै नै समय अनि खर्च पनि लाग्छ। म्युजिक भिडियो अनुसारको हुन्छ, कति खर्च गर्ने, कुन ठाउँमा म्युजिक भिडियो गर्ने, त्यसलाई कति खर्च गरेर बनाउने भन्ने कुरा हुन्छ। अब त्यो त खर्चहरू त अवश्य नै लाग्छ, खर्चहरू चाहिँ गाह्रै हुन्छ, गाह्रै हुन्छ।
भनेपछि अलिकति गाह्रै छ, त्यही भएर त्यो गीतहरूको चाङ लागे पनि त्यसलाई मार्केटमा ल्याउनको
हजुर हजुर
ल्याउनलाई अलिक गाह्रै छ।
लागि चाहिँ अलिकति एउटा आर्थिक
हजुर,
हजुर, सबै कुराबाट हेर्नु पर्छ।
पनि हामीलाई अलिकति आवश्यक पर्छ।
आवश्यक चाहिँ त्यही हो।
त्यही भएर एकदम छ।
हजुर, भाइले भने जस्तै म्युजिक भिडियोमै हजुर
रेकर्ड गर्नुभन्दा नि हाम्रो म्युजिक भिडियोमै अलि बढी उयो हुन्छ। अहिले त भिडियोकै जमाना आयो, भिजुअल
भिजुअलको आयो नि त
भिजुअलको
जमाना, भिजुअल नभइकन गीतै
है, अडियो भन्दा पनि भिजुअल साथसाथमा भिजुअल आयो भने चाहिँ त्यसले अलिकति दर्शक माझसम्म अलिक परसम्म पुग्न सक्दो रहेछ।
हजुर हजुर
पुऱ्याउन सकिन्छ। हजुर,
त्यस्तो हुँदो रहेछ। मैले एउटा जरुवा पानी सुकेर गयो कलधारा जोड्नले, धर्म र कर्म हराउँदै गयो आफ्नो देश छोड्नले भनेर यो एउटा गीत लेखिरहेको थिएँ। जरुवा पानी छ यो गीतको टपिक चाहिँ। यो चाहिँ मैले आदरणीय हाम्रो क्लिभल्यान्डवासी गणेश प्रधान दाईलाई दिइरहेको थिएँ यो गीत चाहिँ मैले, किनभने दाईलाई यो दिनुपर्छ मैले उपहार, किनभने हाम्रो समाजको दाई हुनुहुन्छ, अग्रज दाई हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने दाई हुनुहुन्छ।
हो हो
हाम्रो एउटा उखान छ नि, देशको देउता र गाउँको भूत मिल्दैन भन्ने। हामीले हामीसँग भएको कलाहरूलाई चाहिँ हामीले लेखेका गीतहरू, हामीले लेखेका गीतहरूलाई सङ्गीत भर्न हामीले कति खर्च गरेर टाढा टाढा दिन्छौँ नि, तर म चाहिँ मेरो हेराइले चाहिँ, मेरो दृष्टिकोणले चाहिँ त्यो चाहिँ होइन जस्तो लाग्छ। जस्तै आफ्नै समाजमा उहाँहरूले सिक्ने मौका पाउनुभयो, उहाँहरूले अघि बढ्ने मौका पाउनुहुन्छ नि त, त्यसो भएपछि त भनेर मैले त्यो, मलाई त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
हो हो
अनि मैले त्यो गीत चाहिँ हजुर मैले त्यो गीत चाहिँ मलाई कतिजनाले पनि भन्नुभयो यस्तो राम्रो गीत लेखेकी छेस्, कति ठुल्ठुला वरिष्ठ कलाकारलाई दिँदा नि हुन्थ्यो नि भन्नुभयो।
होइन, सही हो तपाईँको, सही, एकदम सही विचार हो।
तर मेरो लागि चाहिँ मेरो समाजकै गीत सङ्गीत मन पराउने मान्छे नि वरिष्ठ मान्छु कि मैले चाहिँ।
हो
अनि मैले उहाँलाई दिइरहेको थिएँ, दाइले गीत गाउनुभयो, त्यसमा चाहिँ लिपसिङ भिडियोहरू मात्रै छ, त्यो अब म्युजिक भिडियोहरू भएको भए त्यो गीत असाध्यै नै चल्थ्यो होला। किनभने आजभोलि चाहिँ ठक्क टिभी खोलेर हेरिसक्दाखेरि म्युजिक भिडियो छैन भने कस्तो खल्लो साडी चोलो लाएर चुरा पोते माला नलाए जस्तो हुन्छ के, दौरा सुरुवालमाथि ढाका टोपी नलाए जस्तो, हजुर सिँगार नपुगेको जस्तो
पुरै सिँगार नपुगेको जस्तो है।
सिँगार नपुगे जस्तै हुन्छ।
हुन्छ। त्यसैले गर्दा हो त्यो चाहिँ हुँदो रहेछ। मैले चाहिँ त्यो गीत चाहिँ कसरी लेखेको भने, जस्तै हामीले त हामी भुटानी नेपाली भयौँ नि त, हामीले चाहिँ भुटान छोडेको पीडा हामीसँग, जस्तै अब सबै मान्छेहरूले कतिले कमाउनको लागि आर्थिक दुःखका लागि विदेश जानुभएको छ, अनि कतिले बाध्यता भएर आउन सक्नुभएको छैन नि त।
त्यो गीतमा
अनि त्यो देश छोडेको पीडा चाहिँ सबै मान्छेलाई छ नि त, जुन हामी देश छोडेका अब शरणार्थीलाई मात्रै नभएर सबै मान्छेहरूलाई छ नि त। त्यसैले मैले यो ठक्कै नतोकेर चाहिँ देश छोडेको पीडा भनेर चाहिँ यो गीत लेखेकी थिएँ।
पीडा छ।
गीत चाहिँ धेरै राम्रो छ, दाइले मजाले गाउनुभएको छ। दाइ त अब एउटा कलाकारै हुनुहुन्छ, उहाँले त धेरै गीत गाइसक्नु भयो।
धेरै मार्केटमा आइसक्यो उहाँको त, लगभग 14-15वटा त अस्ति नै कुरो भइरहेको थियो
हजुर मैले उहाँलाई दिएकी छु। हजुर
हजुर,
होइन।
हजुर,
अनि फेरि अरू पनि रेकर्डिङ भइसकिएको, आउनु बाँकी लगभग 9वटा जति कतिवटा भन्दै हुनुहुन्थ्यो।
दाइको त अहिले त एकदम अफर आएर हामी चाहिँ अलिक ओझेल परेका छौँ।
भने पछाडि त
ठिकै छ, दाजु दिदीहरू अगाडि बढेर।
होइन, उहाँको एउटा भनौँ न एउटा जे होस् अब उहाँको एउटा डेडिकेसन छ क्या त्यसमा, कमिटमेन्ट छ, फटाफट फटाफट।
हजुर हजुर हजुर
अनि अब सबै त्यो खालको गीतहरू चाहिँ एउटा राष्ट्रभक्ति गीतहरू है, अलिक शब्दले छुएको शब्दहरू, कति त फिल्मी टाइपको पनि गाउनु भएको छ, एकदम राम्रो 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 लागेको छ मलाई पनि।
गाउनु भएको छ दाइले त।
त्यो त्यही हो। अब झट्ट हेर्दाखेरि गायकले चाहिँ होइन, गायकहरूलाई चाहिँ बाँच्न अलिकति सजिलो छ जस्तो देखिन्छ अहिलेको
हजुर
सिचुएसनलाई हेर्दाखेरि। तर राइटरहरूलाई त अलिकति गाह्रो छ जस्तो लाग्छ। कसै गीत लेखिसके पछाडि खर्च पनि आफै गर्नु पऱ्यो, कसैले किनेर लाँदैन गीतहरू।
एकदम।
पहिला पहिला त लान्थ्यो होला है,
पहिला पहिला चाहिँ गीतकारबाट
गीतकारबाट गीतहरू लाने, त्यहाँदेखि
हजुर
लाने, सङ्गीतकारले भर्ने हुन्थ्यो।
सङ्गीतकारले सङ्गीत भर्ने होइन, त्यो थियो भने अहिले त गीतकार कि त आफै स्पोन्सर हुनु पऱ्यो होइन,
हजुर।
सबै कुरा आफै गर्नु।
कि त आफै गाइदिनु पऱ्यो क्या।
हजुर, दिदीको गीत पनि प्रायः आफै गाउनुभएको छ दिदी।
त्यो एउटा के भन्नु अब, यो एउटा विडम्बना हो यो।
यस्तो चाहिँ हुँदो यस्तो चाहिँ हुँदो रहेछ सर, कस्तो हुँदो रहेछ भने जस्तै गीत लेख्ने मान्छेले गाउन नसक्ने पनि हुन्छ नि कति होइन, कतिलाई गीत आउँछ मात्रै नि लेख्न, कतिलाई गाउन मात्रै आउँछ नि, कतिलाई सङ्गीत भर्न मात्रै आउँछ।
हो नि,
त्यो सबै थोक हुनु हो भने त आच्छा भइहालेको थियो, तर भगवान् गड गिफ्ट चाहिँ सबैमा हुँदैन नि।
अनि हुँदैन,
त्यसैले गर्दा अब कति राम्रो राम्रो गीतहरू लेखेर गाउनेलाई दिएको हुन्छ, सङ्गीत भर्न अर्कालाई दिएको हुन्छ, तर लेख्ने मान्छेको नाम देखिँदैन।
देखिँदैन मरेर अहिले चाहिँ अलि लगाउन थाल्यो, क्रेडिटमा लगाउन थालेको छ।
हजुर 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 हजुर
हजुर,
कहिलेकाहीँ यसो त्यो राइटरको त्यो जस्तै भनौँ न फोटो सोटो पनि राखेको देखिन्छ होइन, तर उसले त फाइनेन्सियली ऊ त कहिले जहिले विक भयो नि त।
हजुर हजुर। एकदमै त्यो विक हुन्छ। मैले भनेँ नि यहाँ हजुरलाई, यहाँ जोड्दैछु नि म, कति दुःख गरेर गीत लेखेको हुन्छ, उहाँले गाएको गीत कसले गाएको भनेर मात्रै टिभी खोल्ने बित्तिकै कसले गाएको रहेछ हौ, को को त्यहाँनिर मोडलहरू को को रहेछन् हौ, हिरो हिरोइन को को रहेछन्, नाच्ने को को, डान्सरहरू को को रहेछन्, कुन ठाउँमा चाहिँ सुटिङ गरेको रहेछ हौ भन्ने खालको त्यतापट्टि दृष्टिकोण हुन्छ।
त्यो मात्रै छ
म पनि त्यसै गर्छु, गीत नयाँ आएछ नि हेर्छु कसले गाएको रहेछ हौ, यो कसले लेखेको रहेछ हौ भन्ने मान्छे नै हुँदैन।
हो नि,
प्रायः लेख्ने मान्छेहरू ओझेलमै हुन्छन्।
हजुर। तर त्यो गीत सिर्जना गर्नु कति साह्रो छ।
ओझेलमै छ, ओझेलमा। सुरु त्यो बिउ छर्ने त राइटर हो नि त,
हजुर
राइटर हो नि त, राइटर पनि
उसको त्यो कल्पना त उसले त त्यो एउटा अब सृजना त उसले त्यहाँ पोखेको हो नि त, त्यहाँबाट त सुरु भयो नि त।
सुरु
सङ्गीतकार आयो
हजुर
बिउ चाहिँ त्यही हो तर
त्यहाँदेखि होइन, त्यहाँदेखि त म्युजिक शब्द अनुसारले म्युजिक लाउने त कम फेरि उता भयो होइन, सङ्गीतकारको कुरा भयो।
हजुर
तर सङ्गीतकारभन्दा पहिला त राइटर हो नि त, फर्स्ट क्रेडिट जानुपर्ने हो नि त, फर्स्टमा आउनुपर्ने हो।
हो हजुर।
तर उही चाहिँ हराउँछ क्या,
हराउँछ, घर बनाउने मान्छे हराउँछ, बस्ने त्यहाँका जनताहरू मात्रै देखिन्छन् क्या।
देखिन्छ, त्यही छ।
त्यो कुरा चाहिँ मलाई पनि धेरै दुःख लाग्छ, किनभने गीत सिर्जना गर्नु, लेख्नु भनेको त त्यो आफ्नो दिमाग लाएर कति होइन कति आइडिया लगाएर यस्तो यस्तो लेख्दा यस्तो हुन्छ। गीत लेख्ने मान्छेलाई पनि गाह्रो छ, बिग्रेला, शब्दहरूमा चयन नहोला, त्यो गाह्रो छ नि। मलाई पनि त्यो चाहिँ धेरै दुःख लाग्छ।
मैले देखेको चाहिँ अब गीतकारहरूले कुनै एउटा एउटा सङ्गठनै खोल्नु पऱ्यो क्या
हजुर
त्यो चाहिँ एउटा छुट्टै
है, हामीलाई यो रेटमा पैसा पे गर्नु पऱ्यो, यो ग्रेड लेभलको गीतलाई यस्तो खालको यति पेले गर्नु पऱ्यो, यति खालको यो लेभलको गीतलाई यो खालको गर्नु पऱ्यो। त्यसो भन्दा भयो भने त सृजना अझै बढ्ने भयो त।
हजुर
बढ्दै जान्छ, हौसला पनि हुन्छ।
जस्तै मलाई मसँग 10वटा गीत लेखिसकेँ मैले, मसँग न कसै त्यो लगानी छ मसँग, म त के हुन्छु भन्दाखेरि त डिमोटिभेटेड हुन्छु नि त। म त गीत लेख्नै मन लाग्दैन छोडेँ नि, किनभने लेखेर म त के गर्ने त, खर्च छैन मसँग, अनि सृजना पनि हराएर गयो नि त, त्यहाँ भयो क्या कुरा।
त्यही हुन्छ, त्यही हुन्छ, त्यही हुन्छ, खर्च छैन, हराएर गयो,
त्यो भएर चाहिँ अब कसैले लान्छ भने गीतकारबाट यो व्यक्ति गीतकार हो, यहाँबाट चाहिँ गीत लाने भनेर किनेर लानु पऱ्यो क्या। त्यो परिपाटी गऱ्यो भने चाहिँ अब सृजनाकारहरू पनि अलिकति बच्छन् होइन।
सृजनाकारहरूको पनि
अनि कि गायकले त पाइहाल्छ, उसले त गएर स्टुडियोमा गाउने हो, गाए उसले लिन्छ, उसको कति घन्टा उसले कतिवटा गीत गायो भने त्यो पनि थाहा छैन कति त्यस्तो अवस्थाहरू छ
गाउने सकेको थाहा छैन।
कतिपय गायकहरूको चाहिँ मैले इन्टरभ्यू पनि हेरेको थिएँ,
होइन। त्यो हुन्छ,
हजुर
अहिलेसम्म खै कतिवटा भयो थाहा नै छैन भन्ने हुन्छ।
थाहै छैन,
थाहा नै छैन।
हो
उसले बाटोमा हिँडेर गाइदिए हिँड्यो क्या स्टुडियोमा, दिनमा 10वटा गाइदिएको हुन्छ, उसलाई रेकर्ड छैन त्यति मात्रै।
हो
तर गीतकारले त कम लेख्छ, तर उसले त याद हुन्छ नि, यो गीत त मेरो हो, मेरो शब्द हो भनेर उसले याद गरेको हुन्छ।
मैले पनि हजुर बोल्दा बोल्दै मैले पनि गीतहरू यति भावुक यस्तो राम्रो गीत लेखेकी छु कि मेरो दुईवटा गीत चाहिँ अब एउटा त त्यो प्राय नरुने हुँदैन होला मैले लेखेको गीतमा होइन, मैले त्यस्तो गीत लेखेको छु। तर मैले कति अब ठुला कलाकारहरूलाई होइन कस्तो छ गीत सङ्गीत भरिदिनु पऱ्यो भनेर देखाउँदा राम्रो छैन यस्तो त, यो गीत त अहिले त कहाँ चल्छ र भन्नुभयो के उहाँहरूले। किनभने उहाँहरूले लेख्नुभएको थियो भने त त्यो गीत त A1 हुन्छ, तर हामीले लेख्यौँ, अब हामीले गाएर गायो भने त चल्छ, चलेपछि त अलिकति त्यही त हो, आगो बल्यो भने त मान्छेले पानी छम्किहाल्छन् नि। त्यही भएर म त्यो गीत अरे मरे परे राखेको छु, दुईवटा गीत लेखेको छु।
राज सर, तपाईँ पनि गीत लेख्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ, तपाईँ त अब मोडल पनि गर्नुभएको छ है?
हजुर, यसो रहर पुरा गरेको भनौँ।
एकदम है, त्यो एकदम एकदम हिरो जस्तो देखिरहेको छ क्या त्यो एउटा भिडियोमा हेरेँ कि मैले,
Thank you so much.
2 वर्ष अगाडि खेल्नु भएको रहेछ।
हिरो हुने भए।
हजुर, यो चाहिँ
त्यो एउटा के हो जीवनको एउटा थियो, एउटा तपाईँको एउटा गोल थियो, म हिरो पनि बन्छु भोलि, एउटा गीत गाउँदै गाउँदै गर्दाखेरि होइन, गायक हुँदै गर्दाखेरि त्यो एउटा सपना थियो
हजुर सपना भन्दाखेरि नि मेरो
यो कि त्यसै गर्दै जाँदाखेरि यो कुराहरू समयले माग्यो?
सपना चाहिँ मेरो मेन चाहिँ गायकै बन्ने थियो सानैदेखि।
गायक चाहिँ
हजुर, बच्चैदेखि नै म अब स्कुलहरूमादेखि लिएर अब गाउँतिरको सानसानो प्रोग्रामहरूमा नि भाग लिने गाउने गर्थेँ।
भाग लिनुहुन्थ्यो,
अनि त्यतिखेरदेखि नै एकचोटि मैले चाहिँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यतिखेरकै ठुलो सपना।
सपना थियो।
हजुर, अनि मेरो पहिलो गीत चाहिँ यहाँ अमेरिकै आएपछि चाहिँ मैले निकालेँ यो लकडाउनको बेलामा। लकडाउनको बेलामा अब सबैजना घरकै भित्र थुनिराखेका थियौँ होइन। अनि त्यसै क्रममा चाहिँ जन्मेको सिर्जना मेरो टिकटकमै लप परेको। टिकटक त्यतिखेर एकदमै भर्खर सुरु भएको थियो, तर एकदमै धेरै छिटो चर्चामा आएको थियो।
हो नि।
अनि त्यो भएर मैले टिकटककै विषयमा टिकटककै उयो शब्दहरू राखेर एउटा हाम्रो, म चाहिँ पश्चिमको, पहिलो कुरा चाहिँ अघि मैले भन्न बिर्सेछु, मेरो घर चाहिँ गुल्मी।
गुल्मी
हजुर, गुल्मी हो घर चाहिँ। अनि यतातिर चाहिँ 2018मा आएको, 2018, हजुर 2018मा आएको।
अमेरिका
अनि यहीँ आएपछि चाहिँ मेरो औपचारिक कलाकारिता चाहिँ यहीँदेखि नै सुरु भयो भनौँ न, त्यही लकडाउनदेखि सुरु भयो।
सुरु भयो भनेपछि उहाँ चाहिँ त्यस्तो साह्रो तपाईँ हुनुहुन्थेन,
उहाँ चाहिँ मैले उयोहरू स्टेज प्रोग्रामहरू सानसानो चाहिँ गर्थेँ, तर रेकर्डेड गीतहरू थिएन।
गर्नुहुन्थ्यो गाउँतिर रेकर्डेड चाहिँ थिएन।
हजुर, सपना चाहिँ थियो। अनि त्यो हुँदाहुँदै त्यो गीत चाहिँ पहिलो गीत रेकर्ड भयो। अनि त्यतिखेर चाहिँ मलाई फिल भयो आफू पनि देखिन पाएँ भिडियोमा पछिसम्म नाम।
जमाना भिडियोको छ होइन।
हजुर, त्यही त, कलाकारिता क्षेत्रमा चाहिँ अब अगाडि बढिरहेछौँ होइन। र पनि पहिलो गीतमा अब मैले गरेको थिएँ भनेर आफ्नो पछिको पुस्तालाई पनि अब एउटा उयो हुन्छ, अनि आफ्नो पनि सपना मोडल खेल्न पाए हुन्थ्यो भन्ने अभियसली लागेको थियो।
जो कोहीको हुन्छ
त्यसैलाई चाहिँ पुरा गरेको भनौँ न। तर मेरो चाहिँ एकदमै गायकीमा।
होइन, राम्रो देखिएको छ एकदमैको डान्सहरू पनि राम्रो देखेँ क्या त्यहाँनिर एकदम।
Thank you so much, thank you sir.
अलिक आवाज कम आयो, ठिक छ। अब अलिकति बाल्यपनतिर जाउँ होला। अब हामी त तपाईँलाई त अलि ठुलो भएपछि मात्रै देख्यौँ नि त होइन, ठुली भइसके पछाडि।
हजुर
बेलागी 2मा बस्नुहुन्थ्यो है तपाईँ?
हजुर, बेलाइ टु सेक्टर एफ।
सर त हाम्रो गुरु हुनुहुन्छ, मेरो गुरु है, मलाई पढाउनु भएको।
हजुर, कुरा गर्दै हुनुहुन्थ्यो मेरो स्टुडेन्ट।
सेक्टर बीमा सानो क्लासमा पढ्दाखेरि
हजुर हजुर
हजुर
उहाँहरू चाहिँ मेरो गुरु होइन। अनि त्यो दिनदेखि उहाँ चाहिँ होइन मेरो दिमागमा छ क्या, किनभने कतिजना टिचरहरू चेन्ज भयो नि त होइन, तर पनि उहाँहरू चाहिँ जतिखेर हामी सेक्टर स्कुलमा पढ्दै थियौँ भनेको चाहिँ तपाईँ प्राइमेरी स्कुल क्या, त्यस्तोमा पढ्दाखेरि चाहिँ दुःख गरेर पढाउनु हुने गुरुहरू होइन।
हजुर, प्राइमेरी स्कुल। हजुर हजुर,
अनि ठ्याक्कै मलाई थाहा थिएन क्या तपाईँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ भनेर मैले पछाडि मात्रै थाहा भयो क्या फोटोमा हेर्दै जाँदाखेरि चाहिँ।
हजुर हजुर।
अनि ठ्याक्कै जाँदाखेरि तपाईँको जन्म भुटान कुन ठाउँमा भयो तपाईँ?
मेरो जन्म भुटानको चिराङ डाँडा कौएपानी भन्ने ठाउँमा, जहाँ चाहिँ सुनकोस खोला र चाँचे खोलाको दोभानदेखि चाहिँ ठक्कै मासतिर।
दोबान। अब भने चाँचेको र त्यो सुनकोसको पनि आउनु पऱ्यो क्या गीतहरू चाहिँ।
मैले गाइसकेकी छु नि त।
ए हो र त्यो चाहिँ
चाँचे खोलो छङछङ गर्दै सुनकोसतिर झर्छ, सुनकोसले नि सुसाउँदै सबलाई निम्तो गर्छ, आज हटिया जाउन छोकाना मेरो ड्राइभर दाई गाडी रोकन, मिलन लामा दाईले र मैले गाएका
ओके। मेरो
एकदमै मिठो
छौँ।
ए
हजुर यो गीत।
हजुर, आइसकेको छ, यही गीत त कुरा गरेँ त अहिले।
ए अहिलेको त्यही कुरा हो त्यही नि।
हजुर हजुर हजुर।
ओके ओके ओके, साह्रै राम्रो। भनेपछि कस्तो हुनुहुन्थ्यो बाल अवस्थामा बालक हुँदाखेरि?
अब त्यही हो, गाउँठाउँमा हामी धेरै छोराछोरी होइन, हाम्रो अब हामी 4जना दिदीबहिनी 4जना दाजुभाइ मध्येकी म माइली छोरी।
माइली छोरी।
हजुर, अनि त्यही हो, अब दाईहरूले स्कुल पढ्नुहुन्थ्यो, दुईजना दाईहरू, तिनजना भाइहरू। अनि दिदीलाई पनि बिहे गरेर दिएको थियो। अब स्कुल चाहिँ पढ्न पाइनँ मैले नेपाल भुटानमा चाहिँ।
वहीँ हुन् भुटानमा।
हजुर, स्कुल पढ्न पाइनँ। अब खेती धेरै, गाई बस्तु बाख्रा, अब त्यही त हो, खेत धेरै, अब खेत हजुर मान्छे राखेको थियो काम गर्ने, अब आमाको साथी भएर स्कुल टाढा थियो।
धेरै थियो नि त, जग्गा जमिन धेरै भएपछि।
बुवा पनि, मेरो बुवा सानैदेखि बिजनेस गर्नुहुन्थ्यो, हामी नजन्मेदेखि नै बिजनेस गर्नुहुन्थ्यो। बुवा चाहिँ देउकी, सिलाङ, कलकत्ता जानुहुन्थ्यो, हाम्रो आफ्नै गाडी थियो।
के अलैँची?
सुन्तला, भुटानको सबै भुटानको सेरोफेरोको सुन्तला र अलैँची चाहिँ मेरो बुवाले ठेक्नुहुन्थ्यो नि त।
सुन्तला।
मेरो बुवाको नाम डिलीराम खरेल, आमाको नाम नरमाया खरेल। अनि त्यो भएपछि चाहिँ बुवा कहिले घरमा बस्नुहुन्थ्यो, दसैँमा आउनुहुन्थ्यो। 4-5 हजुर हजुर।
त्यो टाइममा पनि बिजनेसम्यान है, त्यस्तो माइन्ड भएको मान्छे है।
मेरो बुवा त धेरै पहिला भुटानमा हामी दिदी जन्मेदेखि नै व्यापार गर्नुहुन्थ्यो। पहिला सुरुमा गोरु व्यापार गर्नुभयो अरे, त्यस पछाडि चाहिँ अनि अब गाउँमा फुपाजु हुनुहुन्थ्यो, मेरो माइला फुपाजु अहिले अस्ट्रेलियामा हुनुहुन्छ, कर्णबहादुर भट्टराई। अनि फुपाजु चाहिँ आर्मी अरे, पछि आर्मीबाट घर झरेपछि लु माइला बिजनेस गर्नुपर्छ भनेर गर्नुभएको। हामी भुटानबाट यता आउँदाखेरि बुवाले त्यतिखेर त्यो भाग्नु पर्दा मात्रै बिजनेस छोड्नुभएको, नभए बिजनेस थियो, बिजनेस गर्नुहुन्थ्यो। सिलाङ, देउकी, कलकत्ता, बङ्गलादेश जानुहुन्थ्यो आफ्नै गाडीमा।
भनेपछि त
बुवाले चाहिँ चलाउनुहुन्न थियो, ड्राइभर चाहिँ हजुर बडाउको छोराहरू थियो, पदम खरेलहरू बेलायतमा हुनुहुन्छ, ड्राइभर पदम खरेलहरू।
ड्राइभर हुन्थ्यो। भनेपछि त्यो जमानाको त ठुलो बिजनेसम्यान पो थियो रहेछ त है।
हजुर हजुर हजुर, बिजनेसम्यानकै छोराछोरी भनौँ।
भनेपछि त धेरै कुरा राहतहरू पाउनुभयो नि, प्रिभिलेज धेरै पाउनुभयो होला, किनभने सम्पत्ति भइसके पछाडि त हुन्छ नि त।
हजुर हजुर। अब त्यही हो सर, सुख त भुटानमा सुखै थियो, तर अब खाना लाउन दुःख थिएन, काम चाहिँ गर्नु पर्थ्यो।
हो, किनभने
काम त बिहान भालेको डाकदेखि गरेको बेलुका 10 बजीसम्म गर्नै पर्थ्यो, तर मिठो खाना राम्रो लाउन हजुर चाहिँ पाइयो।
सधैँ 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 गर्नु पऱ्यो।
हजुर हजुर।
भनेपछि त्यस पछाडि तपाईँ कुन सालमा नेपाल आउनुभयो?
अङ्ग्रेजी सालको 90।
90मै आउनुभयो?
हजुर, हजुर माइधारमा आयौँ हामी, माइधारको कोटियममा आयौँ।
सुरु सुरुमै?
मेरो बुवा चाहिँ पहिल्यै आन्दोलन हुँदाखेरि नै भाग्नुभएको थियो, त्यो गाउँमा पक्रिने कुराहरू भएपछि सबैजना वरिपरिका गाउँका आफन्तहरू, बुवाका साथीभाइ, इष्टमित्र सबै भागेपछि बुवा चाहिँ भागेर आउनुभएको थियो।
त्यो थियो नि त।
हामी 16 महिना पछाडि चाहिँ आमा, हामी दाई भाइ बहिनीहरू आयौँ।
अरू परिवार।
अनि त्यहाँ माइधारमा आएपछि चाहिँ कोटियममा चाहिँ बस्यौँ न हामी बुवाले वरिपट्टि कसैको घरमा अब त्यो कोही बन्दोबस्त गरेर त्यहाँ भाडामा बस्यौँ। त्यस पछाडि चाहिँ बेलाङ्गी टु क्याम्प बनाएर उता सर्यौँ हामी। अनि हजुर, माइधारमा चाहिँ बस्यौँ न, उता चाहिँ हजुर बाहिर भन्नाले यसो हजुर बाहिर भन्नाले सर त्यही माइधारमै, तर यसो कसैको घरमा यसो बाहिर बरन्डामा त्यहीँ बस्नु चाहिँ टाढा गयौँ न।
ए भनेपछि क्याम्पमै चाहिँ बस्नु भएन, माइधारमा चाहिँ बस्नु भएन, बाहिर बस्नुभयो। आउनु चाहिँ 90मै आउनुभयो, अलिकति बाहिर बस्नुभएछ। तर साइडमा। भने त्यो व्यवस्था चाहिँ अब किनभने बुवा चाहिँ अलरेडी बिजनेसम्यान, अलिअलि बाहिर के हो माहौल बुझिसक्नु भएको थियो रहेछ नि त।
हजुर हजुर, पैसा त लिएर आउनुभएको थिएन। बुवाको मामाकी छोरी बहिनीको घरमा चाहिँ काम गर्न, अब हेर्नु नि कस्तो मान्छे कस्तो हुनु पर्यो, काम गर्ने त दोकानमा बसिदिनु हुन्थ्यो अरे। अनि त्यहाँदेखि बच्चाहरू आउँछन् होला भनेर चाहिँ फुपूले अलिअलि पैसा दिनुभएको थियो अरे। त्यही पैसाले 8 महिना त्यहाँ एउटा गौतमको घरमा बाहिर बरन्डा भाडा तिरेर बस्यौँ। अब दुःख नदिएको छोराछोरीलाई दुःख पाउँछन् भनेर बुवाको माया।
कहाँदेखि कहाँ भयो है, कहाँदेखि कहाँ जीवन,
मान्छेलाई जीवनले कहाँदेखि कहाँ पुऱ्याउँछ थाहै हुँदैन।
पीडा हुन्छ नि। तपाईँको अब जति पनि क्याम्पमा थियो नि
हजुर,
सबै मान्छेहरू एकैचोटि क्या, त्यस्तो कसैले त त्यस्तो ठुल्ठुलो जग्गा जमिन है, पशुहरू कति थियो त्यो थियो, अब त्यो एकर एकर जग्गाहरू हो क्या, बिघा भन्छौँ नि हामी, त्यस्तो त्यस्तो जग्गाहरू छोडेर चाहिँ मान्छेले चाहिँ अब देशविहीन भएर आयो क्या।
एकदम एकदम एकदम।
त्यस्तो भएर क्याम्पमा बस्यो, क्याम्पमा बसेर जिरो भयो क्या एकैचोटि। जिरो भइसके पछाडि चाहिँ अनि फेरि अहिले फेरि पिकअप लिँदैछ होइन।
हजुर
हजुर,
अनि त्यस्तो हुँदाखेरि कति सङ्घर्ष गर्नु पऱ्यो क्या हाम्रो मान्छेहरूले यो कुरालाई होइन।
एकदम एकदम।
परबाट हेर्दाखेरि चाहिँ अब त्यो कुरा देखिँदैन नि त, क्याम्पमा बस्दाखेरि कति पीडा भयो, हरेक कुराहरू होइन, अभावै अभाव भयो, चाहेको कुरा गर्नु सकिएन होइन, बच्चाले चाहेको कुरा खुवाउनु सकेन, आमा बुवा हुँदै हुँदै पनि होइन, जिम्मेवारी आफ्नो कर्तव्यहरू पुरा गर्नु सकेन क्या कति आमा बुवाहरूले, त्यो कुराहरू पीडा थियो।
हजुर, सकिएन। हजुर,
एकदम।
अच्छा, तपाईँको चाहिँ कुन ठाउँमा हो नेपाल चाहिँ?
मेरो नेपाल गुल्मी।
गुल्मी भन्नुभयो नि अघि नै, गुल्मी भनेको पश्चिम
हजुर, गुल्मी पश्चिम हाम्रो काठमाडौँ
गुल्मेली के के भन्नु के भन्छ हामी? गुल्मेली,
गुल्मेली भन्छ।
गुल्मेली नै भन्छौँ हामी।
गुल्मेली।
हाम्रो
त्यहाँको छुट्टै एउटा त्यो भाकाहरू हुन्छ त्यस्तो,
ट्रेडिसनल एकदम गुल्मीतिर चल्ने त लोकदोहोरी हाम्रो सालेजो भाकाहरू चल्छ।
सालैजे भाका चल्छ है त्यहाँनिर।
सालेजो भन्दा नि अझै रोइला भाका चल्छ हाम्रो, रोइला भाका।
रोइला, रोइला, यहाँ मैले तपाईँको गीतमा त्यो रोइला भनेर त्यो के
हजुर, रोइला रोइला भाका हजुर।
अनि रोइला भनेपछि अनि
त्यो हाम्रो लोकदोहोरीभित्रकै जनर हो रैला पनि।
त्यो पनि है।
देउडा पश्चिम, अझै
अझै उता सुदूरपश्चिमतिर
चल्छ, हाम्रोतिर चाहिँ रैला चल्छ, अनि अलि माथितिर चाहिँ सालेजु चल्छ, अनि ठाडो भाका भन्ने पनि हुन्छ, यता लमजुङे ठाडो भाकाहरू सुन्नुभएको होला।
यो सुनेको हामी पूर्वेलीतिर बसेर हामी पूर्वेली बढीतिर है तर उतातिरको पनि हामी सुन्छौँ नि त, किनभने लोकदोहोरी लोकगीतहरू त हामी सुनिरहन्छौँ नि जहाँको पनि।
एकदम।
हामी चाहिँ के रहेछ भने नि चटपटे जस्तो क्या, सबै सुनिदिने क्या हामी चाहिँ क्या।
एकदम एकदम सुन्नुपर्छ। हामी पनि, म पनि एकदमै मन पराउँछु पूर्वेली।
यो भाकाहरू छ नि, यो जुन छ नि, यो एकदम भने नि हामीले, कति जस्तो हुन्छ त्यस्तो कि ठाउँ ठाउँले त्यो असर गर्ने भएको हो कि त्यो छुट्टै त्यो एउटा फर्मल्ली पनि त्यस्तो छ, त्यस्तो खालको क्या, ठाडे भाका भन्ने अर्को त्यो भन्ने?
हजुर, कुनै कुनै चाहिँ अब ठाउँ विशेषलाई नै रिप्रेजेन्ट गर्छ त्यो भाकाहरूले, तर प्रायः चाहिँ एउटा भेगमा चाहिँ हाम्रो लोकदोहोरीभित्रको जनरहरू पनि धेरै छन् कि लोक भाकाहरूभित्र पनि अब टप्पा भन्छ, अनि चम्पा के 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 मलाई पनि थाहा नभएका भाकाहरू पनि छन् त्यस्तो। अब म पनि
तर अलिक नचलेकोहरू हो त्यो।
नचलेको भन्दा नि त्यो ठाउँ विशेषमा चलेपछि अब
जस्तै गाउँ विशेषमा चल्छ, तर यता अलिकति मेन स्ट्रिमतिर चाहिँ अलिक आएको छैन
यतातिरको पूर्वतिर नभएको अब के त्यो हुनसक्छ। एकदमै।
भनेपछि कस्तो हुनुहुन्छ बालक हुँदाखेरि तपाईँ अलिक चञ्चलै खालको?
एकदमै बालकमा चाहिँ म चञ्चले टाइपकै थिएँ भनौँ न, अलिकति
अलिक हिरो टाइपको देखेको थिएँ कि मैले।
हिरो त अब त
फोटोसोटो हेरेको थिएँ क्या तपाईँको।
Thank you so much भनिदिनु भएकोमा, तर त्यति साह्रो हिरो भएर हिँड्न चाहिँ पाइएन
त्यो वाक गरेको स्टाइल क्या, त्यो फोटो खिच्दा बसेको स्टाइलहरू क्या।
हजुर हजुर, त्यो चाहिँ एकदमै हो।
खतरा थियो क्या।
तर सानैदेखि अब गाउँै हो हाम्रो पनि, पहाड एकदमै माथि नै पर्छ।
गाडी साडी जान्थ्यो?
गाडी चाहिँ जान्थ्यो, अब त्यस्तो साह्रो गाडी भन्नाले
सधैँ सधैँ नजाने, कहिलेकाहीँ
कहिलेकाहीँ ट्र्याक्टरहरू मात्रै सामान लिएर जाने त्यस्तो खालको ठाउँ थियो नि त। अनि स्कुल पनि लगभग हामी 2 घन्टाको बाटो हिँडेर जान्थ्यौँ।
जानु पऱ्यो आउनु पऱ्यो 2 घन्टा।
2 घन्टा, बिहान 8 बजे हिँडेको खाना खाएर 10 बजे स्कुल पुगिन्थ्यो, अनि 4 बजीसम्म पढ्यो, अनि 4 बजे हिँडेको 6 बजे
भनेपछि त वाक त राम्रो हुँदो रहेछ नि।
वाक त एकदमै धेरै, एकदमै धेरै वाक गरेको। लगभग 1 देखि 5 क्लाससम्मको स्कुल त नजिकै थियो, लगभग 15-20 मिनटमा पुगिने ठाउँमा थियो। 5 देखि 10 चाहिँ हामीले ठ्याक्कै अर्घाखाँची र गुल्मीको सिमानामा छ कि मेरो घर चाहिँ, अर्घाखाँची जिल्लामा जान्थ्यौँ कि हामी पढ्न।
मिडल स्कुल
सानैदेखि अब खेल खेल्न पनि मन पराउने, म भलिबल खेल्थेँ सानैदेखि। अब फेभरेट चाहिँ मेरो भलिबल।
तपाईँको फेभरेट गेम चाहिँ?
सानैदेखि गेमहरू खेल्ने अनि गीतहरू पनि गाउने। हाम्रो अब यो दसैँ तिहारहरूमा उयो प्रोग्रामहरू हुन्थ्यो, त्यस्तोमा अब गीतहरू गाउने। मेरो चाहिँ दिदी गायिका हुनुहुन्छ कि।
ए हो र?
हजुर, दिदीले नै।
के हो नाम?
दुई चारवटा, रिना बम दिदी।
रिना बम।
हजुर।
बम मल्ल त होइन नि?
हजुर, बम मल्ल। अहिले चाहिँ मल्लसँग बिहे गरेर बम मल्लै हुनुभएको छ। हजुर, दिदीलाई फलो गर्दै जाँदाखेरि
तिलक बम मल्ल।
तिलक
बम मल्ल पनि गायक हुनुहुन्छ नि?
तिलक बम।
हजुर, सुनेको मैले नाम सुनेको।
धेरै धेरै पहिला क्यासेटहरू चाहिँ नि।
हजुर,
सुरु साह्रो सुनेको जमानामा चाहिँ त्यो हुन्छ नि यस्तो खालको रिल खालको।
क्यासेटको जमाना हजुर, सुनेको नि हामीले त्यो पनि। अब बच्चा हुँदाखेरि सानो सानोमा लिएर आउनुहुन्थ्यो कि हाम्रो दाजुहरू चाहिँ इन्डियातिर जाने चलन त्यतातिरको दाईहरू गएर यत्रो टेप रेकर्डर बोकेर आउनुहुन्थ्यो। अनि हामी गीत हजुर, वाकम्यान पनि।
पाउँथ्यो नि हजुर, वाकम्यान भन्थ्यो त्यसलाई।
हजुर, हामी चाहिँ गीत सुन्नलाई पछि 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 लाएर परै बाटो अब कामै नपरे पनि गीतै सुन्नको लागि पनि 1 किलोमिटर 2 किलोमिटर उहाँहरूको पछि पछि नै जाने कि त्यस्तो थियो चलन। अब पहाड हो, गाउँै हो, अलिक दुःखै पाएर पढियो भनौँ न। अब सानैमा बाबा खस्नुभएको मेरो चाहिँ, मम्मीले हुर्काउनु भएको, बढाउनु भएको। हजुरबा हुनुहुन्थ्यो, हजुरबाले चाहिँ अब गाउँको त्यही साधारण कामहरू गरेरै पढेर हुर्केको भनौँ न। त्यो भएर
भनेपछि दुःख दुःखमै पढ्नुभयो।
दुःखमै पढ्यो भनौँ।
दुःख के हो भन्ने बुझ्नु भएको छ?
एकदमै दुःख के हो भन्ने चाहिँ भित्रदेखि बुझेको भन्नुपर्छ भनौँ।
जसले दुःख बुझेको हुन्छ नि उसले सुख पाउँछ अरे क्या
हजुर,
सुख पाउँछ
बाँकी जीवनहरूमा, किनभने उसले त्यो अलिक अलरेडी त्यो कालो दिनहरू बिताइसकेको हुन्छ कि सेतो दिन अझ उज्यालो दिनको पर्खाइमा हुन्छ अरे। अब सुरु भइसक्यो
तपाईँको। Thank you so much सरको आशीर्वाद लागोस्।
ल ठिक छ। अब हामी अलिकति तपाईँलाई नै सोध्छु म है। अमेरिका आउनुभयो 2018 भन्नुभयो तपाईँले है?
हजुर हजुर, 2018मा।
त्यो सोचे जस्तो पाउनुभयो अमेरिका?
सोचे जत्तिकै चाहिँ सपना त्यति चाहिँ छैन अमेरिका।
हामी जति बनाउँछौँ नि, एउटा सपना बनाउँछौँ नि, त्यो सपना ठ्याक्कै 100%मा 100% पाउनुभयो कि के अलिकति फरक लाग्यो?
सोचेको जत्तिकै चाहिँ छैन अमेरिका, तर अमेरिका केही अपर्च्युनिटी खोजेर आउनेहरूको लागि अपर्च्युनिटीको एउटा स्थल चाहिँ, उद्गम स्थल चाहिँ हो।
छैन है, तर बनाउन सकिन्छ।
अपर्च्युनिटी भएको भन्नुपर्छ। गर्न चाहिँ सक्नु पऱ्यो आफूले होइन, तर सोचे जस्तो अब नेपालबाट उही न्युयोर्क सिटी मात्रै सोचेर आउँछौँ नि त हामीले त अमेरिका, तर त्यस्तो चाहिँ छैन।
ठ्याक्कै ठुल्ठुलो सिटीमा सम्झिन्छ, तर त्यसको बिहाइन्ड the scene के के कुराहरू त्यहाँ रङ्गमञ्चमा के के हुन्छ भन्ने कुरो थाहा हुनु पऱ्यो होइन?
त्यस्तो चाहिँ छैन रहेछ अमेरिका। के के हुन्छ थाहै छैन। हजुर।
अमेरिकामा चिल्लो कार हुन्छ अरे, ठुलो घर हुन्छ अरे, फोहोर मैला हुँदैन अरे, मिठो खाना पाइन्छ अरे, उहाँ डलर हुन्छ अरे भन्ने त्यो मात्रै सोचेर आइन्छ नि त।
हुँदैन। मात्रै थियो नि त,
तर देखेको भोगेको दुःख र सुनेको सुखमा फरक पर्छ नि।
फरक पर्छ नि।
एकदम एकदम
जसरी पहिला पहिला त चाहिँ सोसियल मिडिया पनि थिएन होइन, टेक्नोलोजी पनि थिएन।
एकदम
त्यतिखेर त मान्छे आएर गयो भने मात्रै जसले उसले जे भन्छ त्यो सुन्ने मात्रै थियो नि त।
त्यसलाई नै सत्य
त्यति नै हो,
अहिले त भिजुअली पनि हेर्न सक्छौँ नि हामी
मान्नुपर्ने थियो नि त। हजुर
सक्छौँ
होइन?
हजुर एकदम
अथवा सोसियल मिडियाले यो अमेरिका, यो टेक्सास, यो क्यालिफोर्निया भनेर पिक्चरमा हेरेर पनि अब जान्ने
हेरेर पनि। हजुर
थाहा पाउँछ
भइसक्यो क्या।
हजुर
अहिलेको नानीहरू।
अब चाहिँ यो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, त्यहाँको वातावरण, त्यहाँको जियोग्राफीको कुराहरू होइन, त्यो कुराहरू बुझ्न सक्ने भयो।
भयो,
र पनि हाम्रो मान्छेहरूले अझै पनि अमेरिका चाहिँ अर्कै खालको स्वर्गै हो होइन, त्यहाँ सबै कुरो छ भन्ने हामीले हाम्रो छ नि त अझै पनि त्यो सोच लिएर आउँछ।
हो
यहाँ आइपुग्दाखेरि मान्छे फ्रस्ट्रेट हुन्छ क्या।
हुन्छ, एकदमै
त्यो चाहिँ अलिक फरक हुन्छ यहाँ आइसक्दाखेरि अब हरेक कुराहरू।
एकदम। अब मैले पनि मेरै कन्टेक्स्टमा 2012मा अब हामीहरू पढेकै मान्छे हो होइन, सबै कुरो बुझेरै आएको मान्छेहरू हो, र पनि सोचे भन्दा फरक भयो क्या,
एकदम
फरक हुन्छ।
एकदम हजुर।
फरक भयो। हामीले कहिले पनि सोचेको थिएनौँ कि यति सानो सानो घरमै बस्छौँ अथवा यस्तो यस्तो ठाउँमै नर्मल लाइफै बिताउँछौँ भनेर सोचेको थिएनौँ क्या। हामी त क्राउडेड सिटीमा हुन्छौँ होला होइन, एकले अर्कालाई चिन्दैन होला
हो
चिन्दैन।
होइन,
एकदम एकदम।
हजुर,
त्यस्तो फिल थियो क्या।
त्यो चाहिँ लगभग धेरैजनाको 99%को चाहिँ अमेरिका आउनुभन्दा अगाडिको फिल चाहिँ त्यही नै थियो भन्छु म पनि, किनकि हजुरको र मेरो मिल्यो, अब दिदीको पनि त्यस्तै थियो होला होइन।
एकदम त्यो त एकदम त्यही हो।
तपाईँको चाहिँ कस्तो लाग्यो भयो एकदम?
अब म नेपालबाट हिँड्दाखेरि अब कति साथीहरूले अब होइन, अब तँ त अमेरिका जाँदैछस्, पर्ख न पर्ख, म पुगौँ मात्रै न, दसैँमा तिमीहरूलाई टन्न पठाइदिउँला, तिहारमा पठाइदिउँला, नानीलाई यस्तो लुगाहरू के के लाउँछ किनिदिनु, म जान्छु नि त भनेर आएँ होइन। म अमेरिका जाँदैछु भनेर।
हो नि।
यहाँ आएपछि त
अर्कै छ।
अब हाम्रो त एजुकेसन पनि त्यति त बुढोले त पढ्नु भएको, मैले त पढेको थिएन, नानीहरू मसिना। एउटा सबैभन्दा पहिलो कुरा त इङ्ग्लिस छैन। यहाँको कुन बाटोमा कता जाँदा कहाँ पुगिन्छ, कुन बसमा कहाँ जाँदा कहाँ पुगिन्छ, त्यो केही अब अन्धाधन्दा, एकदम अन्धाधन्दै हुन्छ नि त होइन। खोलाको छेउमा पुगेर समुद्र अब कसरी तर्नु पर्यो, कसरी तर्नु भन्ने जस्तै त हुन्छ,
सुरु सुरु
आफूसँग स्किल छैन।
छैन। अनि अब त्यस्तै त्यस्तै भयो जिन्दगी। अब श्रीमानलाई काममा लगाइदियो, आएर 2 महिना भाडा तिर्दियो, 2 महिना भाडा तिरेपछि अब उहाँलाई काममा लगाइदियो। काममा लगाएपछि अब तिनवटा मेट्रो ट्रेन फेरेर रातिको काम $7 घन्टाको, हेर्नुहोस् है, अहिले त सुरुवातमै 15 छ होइन।
अहिले त सुरुवातमै मैले 8मा गरेको भने।
हजुर, $7 घन्टाको 12 घन्टा काम गर्नुहुन्थ्यो राति।
ए
अब त्यो कम्पनीमा त्यो के बनिने ठाउँमा सबै आँखा रातो, अनि आएर दिउँसो सुत्नुहुन्थ्यो, काममा जानुहुन्थ्यो। अनि 2 महिनादेखि भाडा तिराउनु थाल्यो, भाडा $800, हेर्नुहोस् है। अब त्यो एकजनाले काम गरेको फिनिक्स एरिजोनामा।
कुन ठाउँमा? ए, एरिजोनामा।
हजुर। अनि उहाँले एकजनाले काम गरेको त अब भाडा यताउता बिजुली बत्ती यसो उसो अहिलेको जस्तो यस्तो खर्चलो सामान सबै त थियो भने त के हुन्थ्यो र। त्यतिखेर चाहिँ अब यति धेरै हामी बेनिफिट थिएन नि त सबैलाई, मेरो फन भयो, छोराको फन, अर्को फन, के जाति ठुल्ठुलो टिभीहरू त थिएन।
थिएन।
अनि एक फर्स्टचोटि भाडा तिरायो, पैसा साटेर ल्याउनु भयो, अनि भाडा तिर्दा छैन पैसा। अब उता मान्छे सबै आफ्नो त नेपालमै छोडिराखेको छ। अब दसैँ तिहार अमेरिका पुगेछ, जबमा लागिसक्यो भन्छन्, पठाइदिनै पऱ्यो।
गाह्रो छ,
त्यो दिन सम्झेर त आज त अब आकाश र पतालकै फरक छ।
फरक भइसक्यो।
तर केही पाउनलाई त केही गुमाउनु, अनि केही पाउनलाई त केही पर्खिनु पनि पर्दो रहेछ नि त होइन। रुखमा पनि त चढेर माथि गएर टिपेर ल्याउनु पऱ्यो नि, काँडाले कोरिन्छ होइन, चिप्लेर लडिन्छ। त्यो फल खानको लागि पनि त रुखमा चढ्नै पऱ्यो, एक दुईचोटि त लडिन्छ,
पर्यो, मेहनत त गर्नै पर्यो।
मिहिनेत गर्नुपर्छ।
मेहनत त गर्नै पऱ्यो।
के त्यही हो, अलिकति सोचे जस्तो ठ्याक्कै नहुँदाखेरि मान्छे कति फ्रस्ट्रेट भए है। अहिले पो हाम्रो मान्छेलाई अलिकति आदत भइसक्यो, अब यहीँको यस्तै रहेछ। अलिकति समय लाग्दै गए पछाडि मान्छेले त्यो सिक्दै पनि गयो, सजिलो हुँदै पनि गयो क्या अहिले। अब हिजोको दिनमा 2012मा म अमेरिका आउँदै गर्दाखेरि अब हामीलाई पनि यो एरिया गाह्रै लाग्थ्यो क्या, होइन? अब यहाँदेखि म कहाँ पुग्दैछु, कता जाँदैछु, त्यो कुराहरू। अब हामीलाई यो युएसको जुनै कुनामा गए पनि हामीलाई, विश्वको जुनै कुनामा गए पनि हामीलाई आइडिया आउँछ क्या, त्यो भयो क्या, इन्डिपेन्डेन्ट हिँड्ने बानी भयो, होइन?
एक्लै हिँड्न सकिन्छ, जहीँ पुगिन्छ।
त्यसरी सजिलो हुन थाल्यो क्या हरेक कुराहरूले। टेक्नोलोजीले पनि सजिलो बनायो होला, होइन, पहिलाको भन्दाखेरि।
2010मै आउनुभएको भनेपछि त हजुरहरूलाई
12मा, म 12मा
धेरै नै गाह्रो भयो त्यो समयमा त। यहाँ त्यति नेपाली कम्युनिटी पनि
अलिक कमै थियो, एकदम कमै थियो यहाँनिर, त्यस्तो थियो। अब जस्तै हामी थोरै अब आज हामीले होइन गायक गायिकालाई अब स्टुडियोमा ल्याउँदै गर्दाखेरि हामी एउटा थोरै अब होइन गीत सुन्छौँ, लोक कुनै भाका तपाईँहरूको एउटा जाओस् न, लाइभ दोहोरी जाओस् न, के हो कस्तो?
लाइभ दोहोरी नै गाउनु
के फुलमा भमरा कुन भाका गाउनु?
अलिकति छ अलि रमाइलो बनाऊ।
ए हे आकी रहेछौ दोरीमा कमला, क्यानभासमा कमला, गरौँ क्या हो दोरीमा हमला, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, क्यानभासमा कमला, क्यानभासमा कमला, गरौँ क्या हो दोरीमा हमला, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे मेरो कुरा बुझेन है दाजु, बुझेन है दाजु, जता जान्छु त्यही आउँछ यो राजु, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, बुझ्दैन है दाजु, बुझ्दैन है दाजु, जता जान्छु त्यही आउँछ यो राजु, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे दुई चार टुक्का छु मैले जानेको, छु मैले जानेको, तिम्रो मायाले मलाई तानेको, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, छु मैले जानेको, छु मैले जानेको, तिम्रो मायाले मलाई तानेको, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे आजैबाट हो बोल्न थालेको, हो बोल्न थालेको, कति दिनको माया हो कालेको, फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हो बोल्न थालेको, हो बोल्न थालेको, कति दिनको माया हो कालेको, फुलमा भमरा, आउँदै गर निर्माया माया
छुटिन्छ छाया, छुटिन्छ छाया, जिन्दगी भर दिउँला नि म माया, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, छुटिन्छ छाया, छुटिन्छ छाया, जिन्दगी भर दिउँला नि म माया, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
हे अरूसँग म त्यसै तर्किन्छु, म त्यसै तर्किन्छु, चिनो ल्याउ त जीवनभर पर्खिन्छु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, म त्यसै तर्किन्छु, म त्यसै तर्किन्छु, चिनो देऊ त जीवनभर पर्खिन्छु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
हे माया भने जुग जाने लाइन्छ, जुग जाने लाइन्छ, भन तिमीलाई के चिनो चाहिन्छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
आउँदै गर
निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
यहाँ छोडिदिनु भयो नि त।
धेरै धेरै धन्यवाद। हाम्रो यसरी दोहोरी चल्दै गयो भने त रातैभरि पनि पहिला पहिला मान्छेहरूले भन्नुहुन्थ्यो 7 रात 7 दिन पनि सकिँदैन दोहोरी भन्नुहुन्थ्यो।
रात पर्ला जस्तो लाग्यो।
त्यस्तै 7 रात 7 दिन पनि सकिँदैन। अहिले यहाँ मायाका कुरा भयो नि, मेरो सम्माननीय दिदी हुनुहुन्छ, एकदमै मेरो चाहिँ अभिभावकै भन्छु उहाँ चाहिँ। अब लगभग 5-6 वर्ष भयो नि दिदी
हामीले 2019 17 कि 19 देखि हामीले दोहोरी सुरुवात गरेका हौँ। जुन दिन हामीले दोहोरी सुरुवात गरेँ एक दुईचोटिको एपिसोडसम्म चाहिँ भाइ आउनु भएन, पछि चाहिँ मैले भाइको सम्पर्क पाएँ होइन। यसरी गुल्मीको एकजना भाइ हुनुहुन्छ अरे दोहोरी गाउने भनेर, त्यतिखेर चाहिँ हामी गाउनेको खोजीमा थियौँ। अब दोहोरी त सुरुवात गरियो, मेरै घरबाट गरेको, मेरो श्रीमानले मादल बजाउनुहुन्थ्यो अनि म दोहोरी गाउँथेँ। अनि त्यतिकै त्यतिकै हुँदाहुँदै दोहोरी अब घरबाटै सुरुवात भयो। अब कता गएर गाउँ, कहाँ गएर गाउँ, कोही भए पनि गाउने थिएँ, कसैले बोलाए पनि हुन्थ्यो, कता कता फोन पनि गर्थेँ, हामी दोहोरी गाउँछौँ त बोलाउनु न भनेर। त्यो दोहोरी भन्ने कुरा कसैलाई चासो पनि थिएन। अनि पछाडि पछाडि अनि भाइको सम्पर्क पाएपछि चाहिँ अनि मेरो छोरासँग भलिबल खेल्न जानु हुँदो रहेछ। अनि मम्मी एकजना राजकुमार भन्ने दाजु हुनुहुन्छ पश्चिमको, कस्तो राम्रो दोहोरी गीत गाउनुहुन्छ भनौँ। अनि फोन नम्बर लिएँ त, अनि फोन नम्बर मागेर कल गरेँ। अनि भाइ तिहार आउन होला थियो नि, कस्तो थियो, तिहारमा भैलो खेल्ने भएछन् हाम्रा छोराहरूसँग। अनि मेरो देवरको घरमा भैलो खेल्न आउनु भएछ। अनि दिदी गाउनुहुन्छ अरे हो भने म गाउँछु त भने, भाइले पनि गाउनुहुन्छ भाइ भनेको गाउँछ, लगाउँ भनेर गायौँ होइन त्यहाँनिर एकछिन। अनि भैलोहरू खेलेर भाइहरू चाहिँ गइहाल्नुभयो। त्यस पछाडि चाहिँ अनि उहाँ कन्ट्याक्ट गरेर अनि गाउन थालेका। तर हाम्रो यो एक्रोन लोकदोहोरी समूह युएसएमा चाहिँ हामी धेरै ठुलो ग्रुप छौँ। सरले नसोधिकन म चाहिँ फटाफटी भनिहालेँ, सरले सोध्ने मौकै पाउनु भएन।
म त्यहाँ आउन आँटिरहेको थिएँ, ठिक छ,
अनि हजुर, अनि हाम्रो चाहिँ त्यसै गरेर एक दुईजना हाम्रो अब त्यो नाम भनेर पनि साध्य छैन, हामी धेरै ठुलो ग्रुप छौँ। नामभन्दा पनि एकजना साथीको छुटो भने अप्ठ्यारो हुन्छ होइन, मेरो चाहिँ नाम भएन भन्ने जस्तो हुन्छ। त्यही भएर अब अहिले हामी चाहिँ दुईजना दिदीभाइ छौँ यहाँ। धेरै ठुलो भएपछि क्यामेरा पनि गर्नुपर्ने भयो। अनि त्यो भएपछि अब त्यो हाम्रो अब साउन्ड सेटहरू के के राख्ने हुँदा ठाउँ नभएपछि चाहिँ हामीले ठाउँ उपलब्ध कतै पायौँ र अहिले चाहिँ त्यहाँबाट गर्दैछौँ। अनि भाइलाई चाहिँ म अरू बेलै पनि भाइको प्रशंसा चाहिँ हामी धेरै गर्छौँ होइन, हाम्रो ग्रुपले नै गर्छौँ र म आफ्नो पर्सनल पनि गर्छु। किनभने राजकुमार भाइ चाहिँ एकदमै मिलनसार, एकदमै सोझो। कति कति ठाउँमा म गीत गाउँदाखेरि अहिले पनि मैले अघि 2-3 चोटि त कोट्याइसकेँ क्या भाइलाई, अनि चिमोर्छु, अब कहिले कहिले भाइलाई आँखा अलिक चिम्लेर गाउने बानी छ, अनि म यसो आँखा नचिम्ली भन्छु के भाइलाई, नचिम्लिनु भाइ भन्छु।
यो चाहिँ मेरो कमजोरी नै हो।
अनि त्यो कहिल्यै नरिसाउने के, कहिले आफ्नै दिदी एउटा कोखको मात्रै पनि हुँदो रहेछ नि त, रगतको मात्रै पनि, कहिल्यै नरिसाउने के राजकुमारको बानी हो। अनि म चाहिँ जिन्दगीभरि अब जहाँसम्म हाम्रो दोहोरी चल्छ, दोहोरीबाट केही कथम बाध्यताले छुटिनु पऱ्यो भने छुटिन सक्दिनँ जस्तो लाग्छ। अब गीतको कुरा त गीतमै सीमित हुन्छ, अब कहिले अब लान्छु नि भनेको हुन्छ गीतमा त केटा मान्छेले केटी मान्छेले जाने, तर त्यो हामी मेरो एकदमै भाइ हो, म भाइलाई एकदमै माया गर्छु।
गीत हो, गीत त हो नि त।
Thank you so much.
यो अलिकति नि पक्कै पनि हाम्रो दर्शक महानुभावहरूलाई मन परेको हुनुपर्छ, यति राम्रो भाका गाइदिनु भयो।
हजुर।
यो कुन भाका थियो? यो
यो चाहिँ हाम्रो लोकदोहोरी भाका नै हो।
फुलमा भमरा यो हाम्रो
लोकदोहोरी नै हो है यो चाहिँ?
फुलमा राजु परियार दाइ र
कसले गाउनुभएको भने राजु परियार र
राजु परियार।
हाम्रो बिमा कुमारी दिदी आएको। अहिले सरी दर्शकहरूलाई म माफी चाहन्छु, हामी अहिले एकैचोटि भएर चाहिँ हाम्रो राजु परियार दाइले चाहिँ
फेरि
राजु परियार दाई र समथिङ बिर्स्यो,
गाउनुभएको सायद लक्ष्मी नेउपाने दिदी हो कि जस्तो लाग्छ मलाई चाहिँ होला, तर एकदमै
होला सायद जस्तो लाग्छ।
यो अलिकति नि यो गीत गाउनेमा चाहिँ यो लाइभ दोहोरी गाउनु अलिकति गाह्रो हो।
सम्माननीय गायक।
हामीले अलिकति त्यो जस्तै अब हामी कुनै ठाउँमा जान्छौँ नि, बस्छौँ नि, लाइभ दोहोरी बस्छ नि, त्यतिखेर चाहिँ त्यो अलिक पहिला अलिकति स्क्र्याच कोरेको हुन्छ यसो यसो हामी यो बिना नि
हुँदैन हुँदैन हुँदैन, हजुर हुँदै हुँदैन।
हुँदैन, लाइभ भनेको चाहिँ त्यो लाइभ अगाडि अन the
ढ्याक्कै त्यहाँ जे आउँछ त्यही जाने हो, बग्ने हो।
हजुर अहिले हामीले जसरी गायौँ नि केही लेखेको त थिएन नि।
थिएन,
हो,
उहाँ के अब जस्तै छोरा मान्छेले भनिसक्दा छोरी मान्छेले ठिक पारिहाल्नु पऱ्यो, रेडी हुनु
उत्तर रेडी हुनु पऱ्यो।
सवाल जवाफ हो। हजुर,
पऱ्यो, सवालको जवाब। तर यस्तो हुन्छ ठ्याक्कै ठ्याक्कै मिलेन भने पनि अब खाएको थियो, गएको थियो, लगेको थियो, गएको थियो भन्ने मिलेन भने पनि जस्तो भए पनि गाउनु चाहिँ गाउनै पर्छ, त्यो बिसाउनु चाहिँ भएन।
त्यो राइमिङहरू मिल्नु पऱ्यो,
हजुर हजुर
राइमिङ चाहिँ दुइटा राइमिङ खोज्ने पहिला, अनि त्यसपछि त्यो राइमिङमा चाहिँ शब्द कुन मिल्छ त, अब
राइमिङ चाहिँ मिल्नु पऱ्यो होइन?
हजुर
त्यसमा एउटा शब्द बनाउन पऱ्यो, शब्द बनाउनलाई त्यो दुइटा राइमिङमा पहिलो राइमिङलाई एउटा शब्दमा, दोस्रो
हजुर
कसैलाई
राइमिङलाई एउटा शब्दमा हालेर अनि त्यसको एन्सर दिनु पऱ्यो
दिनु पर्यो।
पऱ्यो।
राइट वे। त्यहीको त्यही
अनि यो लाइभ दोहोरीमा चाहिँ एउटापट्टि चाहिँ एक साइड चाहिँ फितलो भयो, एक साइड चाहिँ स्ट्रङ भयो भने के हुन्छ? त्यो एन्ड हुन्छ त्यो दोहोरी कि
त्यस्तो भयो भने अलि नराम्रो सुनिन्छ।
नराम्रो सुनिन्छ।
नराम्रो हुन्छ है?
जस्तै अब भाइले मलाई पेलिरहनु भएको छ, म सकिनँ भने भाकाबाट, जस्तै अघि मैले भाइलाई भाका, अब म अर्को नगाउने भएर भाइ भाका गायौँ नि त, जस्तै अब म अहिले नसक्ने भएँ भने भाइले मलाई पेलेको पेले हुनुहुन्छ भने अब म नसक्ने भएपछि सजिलो शब्दतिर लगेर,
त्यसलाई सजिलो शब्दतिर लगेर सजिलो बनाउन सकिन्छ,
ए अलिकति इजी बनाउनु पऱ्यो,
हजुर
यो चाहिँ बनाउनु पर्यो।
यता टिमले चाहिँ इजी बनाइदिनु पऱ्यो।
अलि लामो अलि लामै भएको छ गाएको, अलि समय भएको छ भने चाहिँ भाका गाएर एन्ड गर्नु पऱ्यो, हो त्यस्तो पनि हुन्छ,
हजुर,
ठिक।
कुनै चाहिँ एउटा स्टोरी बनेर टुङ्गिन्छ, कुनै चाहिँ गाउँदा गाउँदै बिचमै धेरै लामो भएर पनि टुङ्गाउनु पर्ने हुन्छ।
टुङ्गिन्छ। हजुर हुन्छ,
अब यो हाम्रो अहिले पछिल्लो समय युट्युबमा आउनु थालेपछि चाहिँ एकदमै गाह्रो चाहिँ गाह्रै हुन्छ भनौँ लाइफभरि।
गाह्रै हुन्छ।
अब अन the spot टुक्का बनाउनु पऱ्यो, अलिकति दिमाग एकातिर
हजुर हजुर
अलिकति शब्दको भण्डार पनि हुनु पऱ्यो होला,
अर्कै शब्दको भण्डार हुनु पऱ्यो।
शब्दको भण्डार हुनु पर्यो।
हजुर, अनि त्यो माथि त्यही शब्दमा पनि
मिठो मिठो खालको शब्द
हजुर
मिठासपन आउने खालको शब्द चाहिँ कुन हो खोज्नु भएन।
आउने खालको, त्यो रुट खालको शब्द लाउनु त भएन होइन?
हजुर हजुर।
हजुर, त्यो भएर चाहिँ अलिक गाह्रै गाह्रै नै हुन्छ लाइभ दोहोरी गाउन चाहिँ।
अलिक गाह्रो हुन्छ।
अब कति ठाउँ चाहिँ यस्तो हुन्छ, मैले चाहिँ नेपाल पनि गएर गाएँ होइन। हजुर मैले नेपाल पनि गएर गाएँ,
त्यो तपाईँ जानुभयो है, इन्द्रेणी जानुभयो?
इन्द्रेणी चाहिँ गइनँ। मलाई इन्द्रेणीमा चाहिँ मेरो कन्ट्याक्ट पनि भयो, इन्द्रेणी जाने सबै थोक भएको थियो। मलाई कल पनि गर्नुभएको थियो भक्तबहादुर देउबाले होइन, उहाँ सरले कल पनि गर्नुभएको थियो। तर म जब म काठमाडौँ बसेँ 6 दिन, काठमाडौँ बसिन्जेल चाहिँ कल आएन। कल चाहिँ आयो तर हामी बोलाउँछौँ है भन्नुभयो, म झापा गएपछि कल आयो हेर्नु न। अनि यता आउने टाइमै भएको थिएन काठमाडौँ। अनि काठमाडौँ आएपछि 2-3 दिन कल आएन। अनि मैले सारङ्गी संसारमा गएर गाएर आएँ।
ए
अनि हामी शनिबार बिहान हामी हिँड्यौँ, होटलबाट निस्केर हिँडेपछि फेरि कल आयो इन्द्रेणीबाट, भोलि 2 बजे आइतबार आउनु न भनेर। अनि म त हिँडिसकेँ भने त्यो चाहिँ मेरो ठुलो मौका गुम्यो। म एकदमै धेरै सम्झिन्छु के अरे इन्द्रेणीलाई चाहिँ।
फेरि जानुभयो भने फेरि जानुहुन्छ?
अब समय सालमा गइएछ भने चाहिँ गाइन्छ, अब गइएन भने चाहिँ सारङ्गी संसारमा एउटा चाहिँ गएर गाएँ। अब आकाशको फल आँखा तरी मर हुन्छ नि, अब हाम्रो यहाँ गाउने ठाउँै छैन दोहोरी, जस्तै अब हामी आफ्नै दोहोरीमा मात्रै गाउँछौँ एक्रोनभित्रको दोहोरीमा।
गाउनुभयो है।
तर उहाँ चाहिँ त्यस्तो ठाउँ विभिन्न ठाउँ छ नि त, तर हामी यहाँ छौँ गाउन चाहिँ अब त्यही भएर।
भएर चाहिँ अब
यहाँनिर एक्रोन, पहिला त ग्रेटर एक्रोन लोकदोहोरी समूह थियो है, अहिले थोरै नाम चेन्ज गर्नुभएको छ।
हजुर।
यसमा जस्तै यो लोकदोहोरी समूह तपाईँहरूले कुन सालमा खोल्नुभयो होइन, यसको गोल के छ होइन, यसले गर्नु चाहेको के हो त, उद्देश्यहरू के छ होइन, कसरी चल्दैछ अहिलेको अवस्थामा र अहिलेसम्म के के गर्दै हुनुहुन्छ, कहाँ कति कुराहरू, कति कलाकारहरू यसमा होइन सहभागिता हुनुहुन्छ, यसमा सहभागी, यसको बारेमा थोरै भनिदिनुहोस् न।
हामीले चाहिँ यो अङ्ग्रेजी महिनाको 2019 को समथिङ मेदेखि होला खोलेको हो सुरुमा चाहिँ।
मेदेखि होला।
त्यस पछाडि चाहिँ अब त्यही हो, सुरुवातमा त अब सबै थोक अहिलेसम्म पनि अब सबै मेन्टेन त सबै भने जस्तो त कहाँ छ र, कति थोकमा त कमी कमजोरी नै भइरहेको छ। त्यसरी सुरुवात गऱ्यौँ, घरबाट सुरुवात गऱ्यौँ। घरबाट सुरुवात गरेपछि अब हाम्रै यो ग्रुप चाहिँ आयो। अब जस्तै राजकुमार भाइहरू भयो, हामी सबै धेरै हाम्रो ग्रुप चाहिँ ठुलो छ अहिले चाहिँ। सुरुदेखि नै ग्रुपमा जति जोडिएका साथीहरू हुनुहुन्छ त्यसमा बरु थपिएर जानुभएको छ, तर हटेर चाहिँ जानुभएको छैन। त्यसरी खोल्यौँ। खोलेपछि चाहिँ त्यसमा हाम्रो वाद्यवादकहरूको ठुलो हात छ होइन। हामीलाई अब गाउँ गाएर मात्रै हुँदैन, बजाउने पनि चाहियो। त्यसमा क्यामेरामा साथ दिने भाइहरूको पनि ठुलो हात छ। त्यसमा सम्पूर्ण एक्रोनवासी अब हजुरहरूले पनि कति सहयोग गरिरहनु भएको छ हामीलाई होइन। विभिन्न ठाउँ विभिन्न क्षेत्रबाट यो दोहोरी यति अगाडि बढेर आउने पनि थिएन होला, तर यो दोहोरी सबैले मेरो नभनेर हाम्रो भनिदिनु भएको छ र यो दोहोरी यसरी अगाडि बढेको छ। यो सानो एउटा आगो सल्काएर एउटा मात्रै दाउरो लाएर त्यति ठुलो धेरै तातो हुँदैन नि, यसमा दाउरा थप्नु पर्यो, त्यसमा तेल थप्नु पर्यो, अनि मात्रै अलिक त्यसको हजुर त्यसको तातो धेरै आउँछ। त्यसमा सबैले थपिदिनु भएको छ।
हजुर, हाम्रो दोहोरीको चाहिँ मेन उद्देश्य चाहिँ हाम्रो लोक भाकाहरू अहिले एकदमै पछिल्लो समयमा लोप भएरै जाँदैछन् भनौँ न, लोप भइरहेको थियो, अहिले चाहिँ फेरि पिकअप थोरै आएको छ। र पनि हाम्रो यो हाम्रो गाउँठाउँमा, यो हाम्रो कम्युनिटीमा अमेरिकामा चाहिँ हाम्रो छोराछोरीहरूले पनि लोकदोहोरी भाका के हो, लोकदोहोरी गीतहरू के हुन् भन्ने चाहिँ पछिल्लो पुस्तासम्म पनि जानिराखुन्, उनीहरूलाई पनि सिकाउन सकियोस्, यस्तो लोकदोहोरी गीतहरू पनि हुन्छ सङ्गीत विधामा भन्ने चाहिँ एउटा मूल उद्देश्य चाहिँ हाम्रो लोक सङ्गीत संस्कृतिहरूलाई चाहिँ जोगाउने उद्देश्यले चाहिँ हामीले दिदीहरूले सुरु गर्नुभएको। सुरुमा चाहिँ हाम्रो कमला दिदीको यो सोच हो। अनि कमला दिदीलाई हाम्रो विष्णु दिदी, छवि दाई लगायत धेरै सबैको नाम लिन अहिले सकिनँ मैले, सबैजनाले साथ सपोर्ट दिएर अगाडि बढ्दै आउनुभएको। अब 19देखि म पनि जोडिएँ, लगभग कति 1-6 महिना जति भएको थियो नि हजुरहरूले सुरु गर्नुभएको, त्यसपछि म पनि जोडिएँ।
5-6 महिना।
अनि त्यसपछि म जोडिएपछि यसलाई अब युट्युब मार्फत ल्याउन सक्यौँ भने दर्शकहरूमाझ अझै राम्रो होला भनेर अब आफैले कोसिस गर्दैछौँ। अब प्रोफेसनल कोही छैनौँ। मेन कुरो चाहिँ हाम्रो यहाँ के हुँदो रहेछ भने वाद्यवादनहरू धेरै चाहिन्छ लोकदोहोरीमा चाहिँ। अब सबै बाजा बजाउने मान्छेहरू चाहिन्छ। अनि अमेरिकामा त्यो माथि नै एक्रोनमै भित्रै त्यो सबै मान्छेहरूलाई भेट्न एकदमै गाह्रो, त्यो भएपछि प्रोफेसनल मान्छे नपाएपछि सबैले हामीले सिक्दै नै गइरहेछौँ कि अब गाउनेहरू पनि सिक्दैछौँ, वाद्यवादनहरू पनि सिक्दै हुनुहुन्छ, सबैले सिक्दै सिक्दै अहिले अलिअलि हो कि हो कि जस्तो गर्ने चाहिँ भएको छौँ। तर अझै धेरै सब गर्नुपर्ने, हामीले सुधार्नुपर्ने धेरैवटा विधाहरू, धेरैवटा पाटोहरू छन्। अनि त्यो हुँदै हुँदै पनि अहिले चाहिँ अघि हजुरले जोड्नु भएको थियो नाम चाहिँ किन चेन्ज गर्नुभयो भनेर चाहिँ सोध्नु भएको थियो। त्यो विषयमा पनि हाम्रो पहिला सुरुमा चाहिँ हामीले ग्रेटर एक्रोन लोकदोहोरी नै राख्यौँ। अनि ग्रेटर एक्रोन लोकदोहोरी अलि धेरै लामो भयो युट्युबमा सर्च गर्दाखेरि। अब कसैलाई सब्सक्राइब गरिदिन्छु नि के हो सर्च गर्नु भन्दा नि एकदमै धेरै लामो भयो कि। अनि त्यो भएर त्यसलाई जिए लोकदोहोरी गरायौँ। अनि जिए लोकदोहोरी पनि यो जिए भनेको हाम्रो जर्जिया स्टेटको चाहिँ उयो रहेछ नि त सर्ट फर्म। अनि त्यो भएपछि अलि फरक भयो भनेर चाहिँ यसलाई ग्रेटर काटेर अहिले एक्रोन लोकदोहोरी समूह युएसए मात्रै गराएको छ। त्यो चाहिँ हो कारण चाहिँ नाम चेन्ज गर्नु चाहिँ अलिक धेरै लामो भएर चाहिँ यसलाई छोटो गरौँ। फेरि यो ग्रेटर एक्रोन लोकदोहोरी चाहिँ अहिले 2-3 वटा हाम्रो यहाँ कम्युनिटीमा ग्रेटर एक्रोन हिन्दू सेवा समिति, ग्रेटर एक्रोन महिला समिति यस्तो यस्तो भएछ कि। अनि त्यो भएर अलिक सर्ट फर्म पनि होला, अनि एक्रोन मात्रै राखौँ भनेर चाहिँ त्यसो गरेको।
ठिक छ, एकदम राम्रो। अब यसो हेर्दाखेरि होइन तपाईँहरूको तर्फबाट चाहिँ अब कोसिस भइरहेको छ होइन, विभिन्न व्यक्तिहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यही हो, अब सबै मान्छेले कुनै पनि काम गर्दाखेरि एकैचोटि प्रोफेसनली हुन सक्दैन त्यो कुराहरू होइन। स्टिल हामी लर्निङ गरिरहेछौँ नि त, हरेक कुरा लर्निङ भइरहेछ। यहाँ फेरि अमेरिकाको बसाइ हो होइन, सबै बिजी छ, आफ्नो स्केड्युलमा उडिरहेको हुन्छ। त्यही भएर तपाईँहरूले समय छुट्याएर भए पनि होइन, आफ्नो समय छुट्याएर, फ्यामिलीको समय छुट्याएर एउटा आफ्नो हाम्रो संस्कार संस्कृति, आफ्नो भाषा, आफ्नो सङ्गीतलाई बचाउनुपर्छ भनेर तपाईँहरूले एउटा जुन योगदान पुर्याइरहनु भएको छ नि, त्यसको लागि चाहिँ तपाईँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिमलाई। किनभने आज हामी विदेश बस्दै गर्दाखेरि यो लोक भाकाको कुराहरू छ नि, मलाई लाग्छ विदेशतिर भनौँ न, नेपाल बाहेक नेपालमा त तपाईँको गल्ली गल्लीमा लोक दोहोरी त्यो घरहरू पाइँदो रहेछ होइन?
अहिले चाहिँ,
जहाँसुकै हजुर हजुर, एकदम।
पाइँदो रहेछ भने नेपालमा त त्यो हराउँछ भन्ने डर छैन, होइन?
छैन।
त्यहाँको बच्चा बच्चीले पनि त्यो भाषा त्यो भाका सिकिरहन्छ भोलिको दिनमा, होइन?
छैन।
गाह्रो हुँदैन। तर हाम्रो कन्ट्याक्समा हेर्ने भने चाहिँ मलाई लाग्छ अमेरिकामा यही एक्रोन लोकदोहोरी मात्रै हो कि छ अरू?
गाह्रो।
तपाईँहरूले चाल पाउनु भएको छ अरू त्यस्तो?
खासै
बोस्टन लोक सुसेली भन्ने छ, उहाँहरूले त्यति राम्रो छ उहाँहरूको पनि, तर त्यति रेगुलर चाहिँ
लोक सुसेली। खासै युट्युबमा त चाहिँ देखेको छैन।
छैन, कहिले काहीँ
उहाँहरूको भिडियोहरू आइरहेको छैन,
छ होला।
लाउनु लाउनुहुन्छ, त्यही भएर देखिएको छैन क्या।
छ होला हुन चाहिँ।
त्यो भनेपछि
पहिला सुरु उहाँहरूले पहिला सुरु गर्नुभयो कि हामीले सुरु गरेको त्यो त थाहा भएन।
होइन, बोस्टन लोक सुसेली के भन्ने त त्यो त धेरै पहिलाको हुन चाहिँ, तर उहाँ त्यो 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 जुन चाहिँ उहाँहरूले खोल्नु भएकोबाट चाहिँ हामीले चाहिँ दोहोरीहरू चाहिँ लोकदोहोरीहरू चाहिँ देखेको चाहिँ छैन।
तर मैले देख्न चाहिँ देखेको हजुर मैले।
त्यो चाहिँ अब वरिष्ठ कलाकारहरूले नै गर्नुभएको बोस्टनमा चाहिँ होइन, तर खासै अब निरन्तरता छैन होला त्यो
निरन्तरता छ कि छैन
अहिले बिचमा।
हजुर, थाहा चाहिँ भएन। तर अरू ठाउँमा हेर्दा चाहिँ बाल्टिमोरमा छ हाम्रो होइन, बाल्टिमोरमा ए के अरे यहाँ हो रोज के अरे पेन्सिलभेनिया पिट बक्समा हाम्रो अगम दाई गुरुङ दाईहरूको कस्तो छ होला हौ, खै त्यो
त्यही नै हो, बोस्टन लोक सुसेली।
मैले त सुनेको छुइनँ।
सायद मैले
छैन होला त्यसो।
लोकदोहोरी लोककै छैन होला, अरू हुनसक्छ होला।
होला। हुनसक्छ।
जसरी यसरी जस्तै हजुर।
यदि छ भने पनि अब होइन, तपाईँ हामीले एक्रोनमा पनि त सुरुवात गऱ्यौँ नि त, होइन?
गऱ्यौँ।
हजुर, त्यो एकदम।
अब यसमा यो ठुलो कुरा भयो, किनभने हामीले चाहिँ हाम्रो भाषा संस्कार संस्कृति हाम्रो लोक भाकाहरू हराउनु हुँदैन भन्ने एउटा जुन हामीले एउटा त्यो हो नि त हाम्रो त उद्देश्य त।
एउटा मूल उद्देश्य त त्यो
मैले पनि त्यही भनेर नि सुरुवात अब हामी नेपालबाट आयौँ, यहाँ आएपछि भनेको अब मलाई चाहिँ यस्तो लाग्यो कि त्यसै त्यसै अब हामी पनि इङ्ग्लिसै बोल्ने, नानीहरू त झन् स्कुल पढेर आउँछन् इङ्ग्लिसै बोल्ने, अनि त्यो एउटा टिभीमा कहिले कहिले यसो नेपाली गीतहरू लाएर हेर्दा नानीहरूले अब कार्टुन लाउनु पर्ने, अनि यो भएपछि त पछि त हराउँछै होला भन्ने आधारले चाहिँ मैले चाहिँ अब बच्चैदेखि मलाई पनि गीत गाउन रहर लाग्थ्यो। अब त्यो वातावरण थिएन होइन, नेपालमा आएर बस्यो त्यहाँ पनि थिएन। अनि म चाहिँ बच्चैदेखि गीत सुन्ने, मलाई धेरै मनपर्ने लोकदोहोरी गीतहरू, मलाई जस्तै बिमा कुमारी दुरा, हरिदेवी कोइराला, हाम्रो पूर्वकी कविता आले दिदीहरूको गीत म धेरै सुन्थेँ क्या सानैदेखि। अनि सुन्थेँ, मलाई चाहिँ एकदमै मन पर्थ्यो क्या हो। अनि अब कति धेरै गाउन इच्छा लाग्ने, यो यसरी कुनै ठाउँमा गएर कुनै क्यामेराको अगाडि कुनै यस्तो ठुलो पर्दामा आउन त परै छोडिदिउँ, कहीँ गएर गाउन पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि। कता कता प्रोग्राम हुँदाखेरि हामी मादल लिएर आउँछौँ, मेरो बुढाले मादल बजाउनुहुन्छ अनि गीत गाउँ ल भनेर एकछिन गीत गाएपछि ए यसको गीत भनेर उता ढिस्को के जति त्यो आउँछ नि त्यो लाएर नाच्ने के साथीहरू। अनि मेरो बुढालाई पनि साह्रै मनपर्छ लोकदोहोरी, मेरो सानो छोराले पनि लोकदोहोरी नै सुन्छ, ठुलोले सुन्दैन तर सानोले सुन्छ, 22 वर्षको 23 वर्षको छ, उसले खालि लोकदोहोरी लाएर खुमन अधिकारीको अनि यस्ता यस्ता गीतहरू लाएर सुन्छ के। अनि एकदमै एकदमै।
इन्ट्रेस्ट त्यसमा छ है?
अनि त्यसपछि चाहिँ मैले अब के गरौँ त, अनि दोहोरी खोल्यौँ, दोहोरी खोलेपछि गाउँदै गयौँ, गाउँदै गएपछि मलाई लाग्यो कि अनि सबैले चासो गर्न थालेपछि त हामी अभिभावकले चासो गरेर यस्तो सधैँभरि गऱ्यो भने त नानीहरूले पनि सुन्छन् नि, एक दिन एक दिन एउटा लर्न गऱ्यो भने पनि नेपाली भोलि भोलि बिर्सिँदैनन् नि। आमा बुवालाई पनि अलिकति इङ्गेज भयो होइन, सुन्ने भयो मूल बाटो।
आमा बुवाहरूको त भुल्ने मूल बाटो नै यो दोहोरी नै छ।
अनि त्यही भएर चाहिँ मैले दोहोरी खोलेँ, दोहोरी खोलेँ, दोहोरी खोलेँ अनि दोहोरी खोल्यौँ, दोहोरी खोलेन भनौँ, दोहोरी मैले सुरुवात चाहिँ गरेँ, त्यस पछाडि ग्रुप भयौँ। ग्रुप भएपछि त अर्को आउँछ, कहिले गर्छौ दोहोरी, कहाँ गर्छौ, हामीलाई पनि बोलाउनु, अर्को आउँछ। त्यस पछाडि त एक्रोनमा यस्तो भयो कि यो एक्रोनको दोहोरी त प्रत्येक ठाउँमा खुलोस् भनेर मैले मेरा साथीहरूलाई ठाउँ ठाउँमा पेन्सिलभेनियामा, कोलम्बसमा सबैतिर फोन गरेर अलिअलि गाउने साथीहरूलाई ओइ खोल न, के गर्नुपर्छ म गरिदिन्छु, वाद्यवादक मिलाइदिन्छु यस्तो भनेर मैले विभिन्न ठाउँमा कल गरेर सबैलाई रिक्वेस्ट गरेँ, दोहोरी खोल, दोहोरी खोल्नुपर्छ, हाम्रै समाजका हाम्रै भाइ बहिनीहरूले गाउन्, हाम्रै दाजु दिदीहरूले गाउन्, गोठालामा गाएको गीत त हो नि यो दोहोरी भनेको के कुरा हो र होइन। उहिले उहिले आमाले दाउरा काट्दा मकै गोड्दा गाएको गीत हो, त्यसैलाई राम्रो बनाएर चाहिँ अलिकति युट्युबमा आएर त राम्रो भएको हो, यो भनेको त आजको कुरा होइन, गर्नुपर्छ भनेर मैले एकदमै सबैलाई बिन्ती बिसाएँ क्या, गरौँ गरौँ। क्लिपल्यान्डमा एकजना बहिनीले खोल्नु भएको थियो, त्यहाँ वाद्यवादकको कमी भएर हाम्रो बहिनी आउनुहुन्छ नि, के अरे नाम, उहाँले पनि खोल्नु, सरिता लामगादे बहिनीले खोल्नु भएको थियो। पछि उहाँहरूले जुन बजाउने वाद्यवादकहरूले साथ नदिएर सरी दिदी मैले एकदम सकिनँ भन्नुभयो। कोलम्बसमा पनि दोहोरी खोल्न भनेर मैले धेरै भाइहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई सबै मिलाइने कल गरेर एक दिन अब आज भेला भयो, अर्को हप्ता हामी त आउँदैनौँ है, भ्याउँदैनौँ भन्छन्, कसरी खोलेको कमला यो दोहोरी, तिमीहरूको कसरी जमघट गएको, त्यो कुराहरू आयो क्या मलाई। अनि बरु उहाँको भाइ बहिनीहरू यहाँ आएर गाउनुहुन्छ। नन्दु अधिकारी एकदमै धेरै राम्रो दोहोरी गाउने नन्दु अधिकारी भाइ यहाँ आएर गाउनुहुन्छ। हाम्रो कहिले हुन्छ सानीमा दोहोरी भनेर भन्नुहुन्छ मलाई, यहाँ आउनुहुन्छ, हाम्रो दोहोरीमा गाउनुहुन्छ। मलाई चाहिँ यसरी कुनै ठाउँबाट हामी हाम्रो दोहोरीमा आएर, एक्रोनको दोहोरीमा आएर गाएको त एउटा राम्रै कुरा हो होइन, पाहुनालाई स्वागत हुन्छ, उहाँहरूले गाउनुहुन्छ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने त्यही ठाउँमा पनि खोलियोस् न प्लिज दोहोरी।
धेरै भयो भने हाम्रो उद्देश्य त पुरा हुन्छ नि, सबै ठाउँमा।
पुरा हुन्छ
एक्रोनको कम्युनिटीमा मात्रै नभएर कोलम्बसको कम्युनिटी, क्लिभल्यान्डको कम्युनिटी, हाम्रो नेपाली कम्युनिटी त ठाउँ ठाउँमा छौँ नि त।
हाम्रो उद्देश्य भनेको पैसा कमाउने होइन नि त, होइन? च्यानलबाट पैसा कमाऊ, भोलि दिनमा घर बनाऊ भन्ने त होइन। हाम्रो संस्कार संस्कृति बचाउँ, हाम्रो भाकालाई बचाउँ भन्ने हो नि त। जति ठाउँमा खोल्न सकियो एउटा होइन, त्यो चाहिँ राम्रो भन्ने हो नि त। त्यही भएर तपाईँ
एकदमै मैले चाहिँ त्यही सोचेको। जस्तै अब एक दिन एउटाको घरमा भेला हुनु विकेन्डको दिन, अलिअलि गाउन जान्नेहरूले गाउनु, मादल बजाउने बजाइदिनु, आमा बुवा पनि बस्नुहुन्छ, नानीहरू पनि थपडी मारेर बस्छन्, खुसी हुन्छन्। अनि हाम्रो त तिमीहरूको के हो भनेर स्कुल कलेजमा सोध्यो भने हाम्रो त यस्तो हो, हाम्रो यस्तो हुन्छ भनेर ती नानीहरूले पनि त्यसकै बारेमा लेखुन् होइन, त्यसकै बारेमा भन्न सकुन् सोधेको ठाउँमा। मेरो चाहिँ उद्देश्य नि यही हो। अझ पनि म सबैजनालाई अहिले पनि हात जोडेर बिन्ती गर्छु म सबैजनालाई, जहाँ जहाँ हामी नेपाली छौँ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नेदरल्यान्ड जहाँसुकै, तपाईँहरूले पनि प्रयास गर्नुहोस्, सफल हुन्छ। अब हजार हजार जना, 30,000 जना मान्छे भएको ठाउँमा एटलिस्ट 10 जना मात्रै ग्रुप राम्रो भएर गाउने, दोहोरीमा इन्ट्रेस्ट भएर आउने भयो भने पुगिहाल्यो नि। त्यो घर प्रत्येक सबै जनताले आउनै पर्छ, जान्नै पर्छ भन्ने होइन नि, बाहिरबाट पनि साथ सपोर्ट हुन्छ नि त।
अब त युट्युबको जमाना छ होइन, यहाँबाट सुरु गऱ्यो भने मान्छेले युट्युब भएपछि त पब्लिकले त हेरिहाल्छ नि होइन। तर एउटा टिम चाहिँ हुनु पर्यो, स्ट्रङ टिम चाहिँ
हुनुपर्छ। हाम्रो चाहिँ मेन अहिले त दोहोरी चाहिँ लगभग व्यावसायिक रूपमा पनि धेरै अगाडि बढिसकेको छ नि त। तर हाम्रो चाहिँ सोचाइ के भने मेन चाहिँ दिदीको हाम्रो सबैको सोचाइ चाहिँ यो लोकदोहोरी भाकालाई चाहिँ, लोकदोहोरीलाई चाहिँ विदेशमा चाहिँ जुनसुकै ठाउँमा भए पनि अब व्यावसायिक रूपमा नहेरेर हामीले यसलाई भाका संस्कार संस्कृति बचाउने उद्देश्यले चाहिँ हाम्रो सम्पूर्ण अहिले कुनै पनि कोही पनि पेमा आउने हाम्रो वाद्यवादनहरू सबै उहाँहरूले पनि भोलिन्टियर नै गरिरहनु भएको छ। अब हाम्रो गायकहरू हुनुहुन्छ, हाम्रो देवेन्द्र सर, अहिले नन्दु अधिकारी सर उहाँ कोलम्बसदेखि आउनुहुन्छ, गायिकाहरू त्यसरी नै आउनुहुन्छ।
हाम्रो साथीहरूको हामीले यहीँबाट नाम सबैको भनौँ होला है, मैले बिर्सेँ भने राजकुमारले थप्नु है, किनभने हाम्रो यो जतिजना दोहोरी ग्रुपमा हाम्रो ग्रुप छौँ, परिवार छौँ, उहाँहरूलाई चाहिँ हामी आफै भन्छौँ कि यस्तो राम्रो मिलनसार र यस्तो सल्लाहमा मिल्ने र यस्तो यो मेरो तेरो नभन्ने चाहिँ साँच्चै भन्दाखेरि मैले चाहिँ धेरै ग्रुपमा कार्यरत भएँ, मैले कति समाजसेवा गरेँ, तर यो हाम्रो एक्रोनको दोहोरी ग्रुपको परिवारको चाहिँ, हाम्रो परिवारको चाहिँ म प्रशंसै गर्छु। यस्तो राम्रो छ हाम्रो ग्रुप कि यस्तो राम्रो छ, कसैले कसैलाई के अराउनु पनि पर्दैन, आफ्नो आफ्नो जिम्मेवारी तेरो मेरो छैन, कस्तो राम्रो छ। म सबैको एकचोटि नाम भन्छु, तर मैले भुलेँ भने पनि मैले यहीँबाट हात जोड्छु, कसैको नाम भुलेँ भने पनि
तपाईँले सम्झाउनु होला।
हाम्रो गायक अथवा गायिका भनिरहँदा म हाम्रो ग्रुपको मात्रै नाम भन्छु। कमला खतिवडा, राजकुमार लोहनी, विष्णु मैनाली, टेक सुनचुरी, देवेन्द्र विश्वकर्मा, मोहन वाइबा, त्यसमा हाम्रो ओम गुरुङ, खड्ग मगर सर, रन्दोस सर, क्यामेरामा हाम्रो घनश्याम सुनुवार भाइ, विष्णु मैनालीको भने मैले विष्णु मैनाली बहिनीको भनिसकेको छु, रमिला गुरुङ, सावित्र बस्नेत, टिका खनाल, देउका मिश्र, कोलम्बसबाट नन्दु अधिकारी। त्यसमा हाम्रो जस्तै अब त्यो हाम्रो एपिसोडको दिन भेला हुने चाहिँ त्यो छौँ। त्यसमा हाम्रो सबैभन्दा बिर्सिनु नसक्ने, मैले अघि भुलिहालेछु, गणेश प्रधान सर क्लिपलाइनबाट, उहाँको श्रीमती भाउजू हरिमाया प्रधान, उहाँको साली दमन्ता, उहाँहरू आउनुहुन्छ हाम्रो दोहोरीमा। सरिता लामगादे बहिनी क्लिपलाइनबाट आउनुहुन्छ, अहिले चाहिँ अलिकति बहिनीको कामले गर्दा आउनु भएको छैन। हाम्रो यो ग्रुप चाहिँ अब लगभग मैले भुलेँ नाम, निरा खतिवडा, भुलेँ, लीला ढकाल बहिनी, लीला ढकाल बहिनी, निरा खतिवडा, मेरो हस्बेन्ड जगन खतिवडा, विष्णुको हस्बेन्ड ज्वाइँ साहबको नाम भुलेँ, रोशन खत्री।
निरा दिदी, लीला ढकाल दिदी,
सम्पूर्ण हाम्रो अब सबै ग्रुपमा चाहिँ अब 101 नि, कसैको नाम भुलेँ भने पनि सरी होइन, मैले भुलिनँ होला होइन।
आदर्श सरले आएर
अबै आदर्श सर म भुलिरहेको छु। आदर्श सर हुनुहुन्छ, आदर्श सरले यस्तो धेरै हामीलाई हिजो अस्ति हामीलाई बजाएर हामीलाई जस्तै मादल बजाउने के अरे
भर्खर पनि देखेको थिएँ।
नर गुरुङ,
नर गुरुङ भाइले पनि हामीलाई साथ सपोर्ट गर्नेको नाम त अब कन्टिन्यू दोहोरीको चाहिँ भयो होइन। यो फाल्टु भनेको चाहिँ अब मैले त्यो भुल्नै नसक्ने, हामीलाई दोहोरीलाई जहिलेसुकै साथ सपोर्ट गर्ने गणेश प्रधान सरले हामीलाई $500 पैसा र एउटा हार्मोनी उपहार दिनुभएको छ। दाइलाई एकदमै धेरै धन्यवाद। त्यसमा हामीलाई मोमो हाउस भाइले, मोमो हाउसको हाम्रो हेम भाइले धेरै ठुलो साथ सपोर्ट गर्नुभएको छ। आदर्श सर अनि हाम्रो अस्ति हामीलाई पैसा दिनुभयो के अरे अमर अमर तुम्बाबु सर, अब सुधन थुलुङ अब उहाँ हुनुभयो,
तुम्बाबु,
अर्जुन सर
अर्जुन सर यहीँ हुनुहुन्छ, इन्द्रावती दिदी लगायत हाम्रो लेप्चा ग्रोसरी अनगन्ती हामीलाई त्यो सबै अब एक्रोनका जुन जुन दोकानहरू पसलहरू छ उहाँहरूले हामीलाई धेरै ठुलो साथ सपोर्ट गरेर हामीले एउटा क्यामेरा पनि किन्न पायौँ। उहाँहरूको साथ सपोर्टले गर्दाखेरि हामीले एउटा 1500को क्यामेरा पनि किन्यौँ। त्यो क्यामेराले हामी अहिले काम चलाइराखेका छौँ। टेक सुन्चुरी दाइले घरबाटै आफ्नो समाउने बजाउने सामानहरू लिएर आउनुहुन्छ, अटोप्याडहरू।
एकदमै एकदमै ठुलो योगदान छ सबैजनाको। हाम्रो के छ भने सबैजनाले आफ्नो ठाउँबाट के गर्न सक्छौँ त्यो अब वाद्यवादनहरूले अब बजाएर बजाउने सामानहरू आफै लिएर आउनुहुन्छ होइन। अनि त्यसरी नै एकदम राम्रो बन्डिङ छ सबैजनाले चाहिँ। अब यो कसैको दोहोरी नभएर हाम्रो दोहोरी हो, हामीले नै गर्नुपर्छ, यो हाम्रो भाषा कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने एउटा उद्देश्य सबैमा जागृत छ कि। अनि त्यो भएपछि हामीले अब कसैलाई के कसैलाई के, अब कसैको त अब कम्युनिटी भएपछि पदहरू भागबन्डा गरेर नि गरेको हुन्छ होइन। अब त्यस्तो छैन, हाम्रो चाहिँ सबैले आफ्नो कामहरू आफ्नो ठाउँबाट गरिरहेको गरिरहेछौँ।
जिम्मेवारी आफै
तर अब त्यसमा चाहिँ अब कुनै कुनै अब साथीहरू चाहिँ अब मलाई पे गर्छस् भने आउँछु, नत्र आउँदिनँ भन्ने हुन्छ नि त। अब यहाँ त अमेरिकामा त टाइमको त एकदमै धेरै महत्त्व छ। एक दिन आइतबार, शनिबार आइतबार छुट्टी हुन्छ, एक दुई दिन दुई दिन, त्यसमा पनि त्यो टाइमलाई पनि अब फ्यामिली टाइम दिनु पऱ्यो, त्यो टाइमलाई पनि छुट्याएर 2-3 घन्टा अब सबैजनाले आफ्नोबाट टाइम दिनुभएको छ र चलेछौँ हामी भनौँ।
मैले नाम भन्न बिर्सेछु है, सरी। कोलम्बसबाट सावित्र अधिकारी बहिनीलाई भुलेछु। बहिनीको धेरै ठुलो साथ सपोर्ट छ। त्यसमा हामीलाई नेदरल्यान्डबाट डिपी शर्मा मैनाली भाइ आउनुभएको थियो। उहाँ चाहिँ अब डक्टर पनि हो होइन। उहाँ चाहिँ नेदरल्यान्डमा ठुलै अब
प्रोफेसर,
उहाँ चाहिँ कलेजमा नै पढाउने मान्छे होइन। उहाँ चाहिँ एकदम ठुलो मान्छे हुनुहुन्छ। उहाँले पनि हामीलाई केही रकम साउन्ड बक्सहरू किनिदिएर जानुभएको थियो आउँदा।
यसरी नै हामीले प्रायः चाहिँ
जोड्ने क्रम भइरहेको छ सबैबाट,
डोनेसनबाटै अब एकदमै ठुलो मन हुनेहरूले अब सबैजनाले सहयोग गरेर कसैले के दिनुहुन्छ कसैले के, त्यसरी नै चलिरहेछौँ हामी चाहिँ अहिले चाहिँ।
त्यही हो, सबैजनाले अब हाम्रो एक्रोनमा छ होइन, सबैजनाले थोरै थोरै सहयोग हामीले पुर्याउन सक्यौँ भने पक्कै पनि हामीले हाम्रो भाषा संस्कार संस्कृति हाम्रो लोक भाकालाई बचाउन सक्छौँ। र म पनि भन्न चाहन्छु सबैजनाले हाम्रो एक्रोन लोकदोहोरी समूहलाई सपोर्ट गरौँ होइन, जे चाहिन्छ सहभागिता जनाउँ भन्न चाहन्छु।
कौशिला सनसाइन, कौशिला ताइकन्डो बहिनीलाई पनि मैले भुलेछु, जसलाई मैले भुलेँ। बिसिए हाम्रो हजुर, BCA Bhutanese Community Association of Akron बिसिएले पनि हामीलाई हल दिनुभएको थियो।
मनरथ,
त्यस पछाडि सनसाइन ताइकन्डोमा कौशिला बहिनीले दिनुभएको थियो। अहिले हामीलाई
फ्रिडम
फ्रिडम
होम केयर,
हाम्रो अहिले चाहिँ फ्रिडम होम हेल्थ केयरले प्रोभाइड गर्नुभएको छ हल चाहिँ। हाम्रो केशव सरलाई
केशव सरलाई पनि हामीले धेरै बिर्सेछ क्या। अब हामी फेरि हजुरले सडनली बेलुका कल गर्नुभयो, हामीले त मेन्टेनै भएन क्या, नत्र हामी सबैको लेखेर ल्याउँथ्यौँ। एक्रोनबाट चाहिँ हामीलाई सबैभन्दा ठुलो सहयोग त ठुलै त सबै नै सहयोग छ। दिल रिमाल सरलाई छुटेछौँ। दिल रिमाल सरले चाहिँ उहाँले चाहिँ उहाँको प्रशंसा गरेर सकिँदैन होइन, यो समय हजुरको थोरै थियो, हामीले अलिक बोलेर यसलाई लम्ब्यायौँ, सरी। त्यसमा हामीलाई चाहिँ दिल रिमाल सरले चाहिँ कुनै हलमा चाहिँ नातिनीहरूको गुन्यु चोलो गर्नुभएको थियो आजभन्दा एक वर्ष अगाडि।
उहाँले चाहिँ धन रिमाल भाइले चाहिँ उहाँको छोराले चाहिँ हामीलाई 3 महिना अगाडि नै इन्भाइट गर्नुभएको थियो, दिदी हामी चाहिँ फलानु दिन फलानु तारिक यति बजी यो दिन हामी यसरी छोरीको गुनी चोलो गर्दैछौँ, हामी डिसमिस बाजा नबजाउने, हामीलाई चाहिँ एकदम अर्ग्यानिक दोहोरी चाहिएको छ भनेर भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मिलन लामा होइन, मिलन लामा आउनुभएको थिएन,
आउनुभएको थियो, हामीले नै गएको।
होइन त्यहाँ त होइन नि मिलन लामासँग गएको हामीले, मिलन लामासँग अर्कै हो।
हजुर त्यो प्रोग्राम अलि त्यो
हजुर
हामीले
समय चाहिँ
हजुर
बिहादीमा यता गएको थियौँ हामीले, त्यो के अरे बिटेन रोडमा गएको
लगभग
हजुर।
थियौँ।
ब्रिटेन रोडमा। हजुर
अनि त्यहाँ चाहिँ हामीले दोहोरी गायौँ, हामीले लगभग 3-4 घन्टै बसेर दोहोरी गायौँ। त्यहाँ चाहिँ हामीलाई दिल रिमाल सरले टिका लाएर हामीलाई दक्षिणा दिनुभएको थियो, अमेरिकन $1001।
त्यसरी
सरलाई त, सरको परिवारलाई त हामीले त
ताली ताली।
एकदम
प्रशंसा गर्ने ठाउँै छैन र यस्ता अनगिन्ती सहयोग चाहिँ हामीलाई सबैले गर्नुभएको छ। अनि हामीले यस्तो पनि गर्छौँ, यो गर्ने पनि हाम्रो सबैको यही हो, पैसाले ठुलो सहयोग गर्नेलाई र मुखले सरसल्लाह दिने सहयोगलाई बराबरी पनि मान्छौँ हामी।
मन
किनभने सहयोग भनेको सानो अनि ठुलो हुँदैन। अनि आएर सधैँ दोहोरी गाउने र पैसा दिने मात्रै सहयोग पनि होइन, हामीलाई बाहिरबाट सल्लाह दिनुहुन्छ जसले, त्यो पनि हाम्रो लागि अमूल्य छ।
एकदम।
हामीले सबैलाई बराबरी रेस्पेक्ट गर्छौँ, त्यही भन्न चाहन्छु म।
एकदम एकदम। अब हामी थोरै हेर्छौँ दुई शब्द है, दुवैजनाको मैले थोरै थोरै केही कुरा राखेको छु, तपाईँहरूले दुवैजनाले होइन भन्दा पनि हुन्छ।
हजुर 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 हजुर।
तपाईँको भयो भने तपाईँले मात्रै भन्दा भयो, तपाईँको भयो भने तपाईँको मात्रै ल।
ए हुन्छ, नयाँ यसरी हुन्छ।
अथवा राइट, इन्द्रेणी है,
इन्द्रेणी चाहिँ दुई शब्दमा भन्नुपर्दा चाहिँ अहिलेको समय चाहिँ हाम्रो सम्पूर्ण लोक सङ्गीतको चाहिँ भगवान् भन्नुपर्छ। हाम्रो कृष्ण कँडेल दाईले, उहाँलाई पनि धेरैले भगवान् मान्नुहुन्छ, हाम्रो पनि भगवान् एकदमै। इन्द्रेणी भनेको पछिल्लो समय लोकदोहोरी क्षेत्रलाई उचाइमा पुर्याउने एकदम ठुलो प्लेटफर्म।
योभन्दा अगाडि लोकदोहोरी जस गीतमै थियो होइन, त्यसरी अलिकति युट्युबमा अथवा अफिसियली यस्तो कुराहरूमा थिएन नि लाइभ दोहोरीहरू है।
हजुर लाइभ दोहोरीलाई चाहिँ हजुर एकदमै
सुरुवात त गर्ने उहाँ हो जस्तो लाग्छ कि अरू पनि थियो होला है, तर पनि अब देखिएको चाहिँ अहिले यसो हेर्दाखेरि त्यो देखिन्छ होइन।
सायदै उहाँले नै। हजुर इन्द्रेणी नै हो अहिले लाइभ दोहोरीलाई एकदमै उचाइमा पुर्याउने
एकदम ठुलो काम गर्छ अहिले। प्रायः हाम्रो बाबा मम्मीहरू इन्द्रेणी नहेर्ने कोही पनि छैन होला है,
कोही छैन। हजुर।
एकदमै।
उहाँको समय बिताउनुहुन्छ नि यही हेरेर।
इन्द्रेणी त अहिले बुवा मम्मीको ढुकढुकी।
हो,
दिदी
चिन्नुहुन्छ?
म त अब चिन्नुभन्दा पहिला पनि मेरो एकदमै मनभित्र मनमुटुमा बस्ने जेबी ओली भाइसँग मैले गीत पनि गाइसकेकी छु।
आउनु पनि भएको थियो नि त यहाँ।
आउनु पनि भएको थियो। हामीले दोहोरी पनि यहाँ मोमो हाउसमा पनि हामीले एउटा एपिसोड त्यहाँ पनि दोहोरी गऱ्यौँ। सबैभन्दा पहिला चाहिँ मैले टिकटकमा गीत गाउँदै गर्दाखेरि हरिदेवी कोइरालाको जस्तो भोइस हुने दिदी को हो भनेर सोधी खोजी गर्दा चाहिँ भरे हामी दिदीभाइ रहेछौँ होइन। अनि त्यस पछाडि चाहिँ अब दिदी गीत गर्नुपर्छ भनेर मलाई पहिलो गीत दिने नै मेरो भाइ हो। र मलाई सारङ्गी संसारमा गएर दोहोरी गाउने वातावरण मिलाइदिने पनि जेबी मेरो भाइ हो। भाइलाई चाहिँ मैले कहिले पनि भुल्न सक्दिनँ भाइको गुण।
अर्को
अर्को भनेको कल्पना बहिनी, कल्पना दाहाल बहिनी। बहिनीलाई मैले धेरै पहिलादेखि नै चिन्थेँ, उहाँको गीतहरू पनि म हेर्थेँ सुन्थेँ, फेसबुकमा पनि हामी साथी थियौँ। र अस्ति प्रत्यक्ष एक्रोन हाम्रो दोहोरीमा पनि आउनुभयो, गाउनुभयो।
आएर पनि गाउनु भयो।
बहिनीसँग एकदमै बहिनीको शब्दको बयान गरेर सक्दिनँ।
एकदमै
कडा खुङ्कार हो नि।
उहाँका शब्द हनाई, उहाँका टुक्काले नि हामीले पनि कति सिकेका छौँ।
टुक्काहरू त एकदम
हामी फेरि पनि हामी जोडिनेछौँ होइन, किन अब यो नजिकै हुनुहुन्छ नि त, अब
नजिकै हुनुहुन्छ।
हजुर हजुर
त त्यति गाह्रो छैन।
हजुर मैले दुई शब्दमा भन्नुपर्दा मेरो एकदमै आदरणीय दाजु, मेरो सम्मान्य दाई जेबी ओली दाई, एकदमै उहाँसँग यहाँ अमेरिका आएको बेला छोटो समय भेट भयो र पनि दाइ त मेरो अब पहिल्यै सानैदेखि उहाँकै गीत सुनेर हुर्केको हामी, अनि त्यो भएर आइडल जस्तै पनि हुनुहुन्छ, अनि त्यो भएर एकदमै सम्मान्य दाई।
हजुर हजुर।
अनि हाम्रो कल्पना दाहालजी, हाम्रो बहिनी भन्छु, दाई बहिनी भनेर बोल्छौँ हामी, र पनि कलाकारिता क्षेत्रमा सिनियर हुनुहुन्छ, एकदमै शब्दको खानी भन्छु। अस्ति भर्खरै मात्रै उहाँसँग गाउने मौका पाएँ, एकदमै आभारी छु म कल्पना दाहाल बहिनी। अब अहिले चाहिँ ओहायोमै हुनुहुन्छ, त्यसो भएपछि अझै आउने सहकार्य होस् भन्ने चाहिँ आशा छ उहाँसँग,
कोलम्बसमा
सहकार्य बाँकी नै छ,
बाँकी नै छ भनौँ।
सहकार्य
सबैसँग सहकार्य बाँकी छ। जतिजना कलाकारहरू हुनुहुन्छ हाम्रो सहकार्य बाँकी नै छ।
शब्दको खानी एकदमै मिठो स्वरकी ध्वनि।
हो,
हजुर
त्यति
हामी आशा गरौँ सबै कुरा होइन।
हजुर।
हजुर एकदम।
यतापट्टिको हिरो जस्तो मान्छेहरू क्या, हेयर कट।
मान्छे त पहिलाकै ठिक रहेछ त हौ, सानो सानो लुतेर।
दिदीले दुई शब्द राखिदिनुहोस्।
राजकुमार लोहनी मेरो एकदमै भाइ, प्रिय भाइ।
अब गीत गाइन्छ, दिदीभाइ नै हो र पनि अब गीतको कुरा गीतमै सीमित हुन्छ। मेरो भाइ एकदमै धेरै मिलनसार, कहिल्यै नरिसाउने, जति मन दुख्ने कुरा भयो भने हाँसेरै बोल्ने, दिदी भन्ने हाँसेरै बोल्ने, नरिसाउने, एकदमै बुढ्यौली टाइपको भन्छु म क्या, छट्याइ फट्याइ पनि छैन होइन, चारपट्टि यताउता दायाँ बायाँ केही पनि छैन, एउटा पारिवारिक एकदमै म भाइलाई मान्छु। मैले चाहिँ मान्ने मान्छे भनेको भाइ हो।
भनेपछि 32 लक्षणले युक्त।
32 लक्षणले 32 लक्षणले युक्त भएको भाइ होइन, बुहारी पनि त्यस्तै, नानीहरू त्यस्तै, एकदम मैले चाहिँ एकदम मनमै राखेको हजुर।
क्वालिटी क्वालिटी।
Thank you so much दिदी।
त्यो चाहिँ अलिक यङ हुँदा देख्दैछु त।
यो ठिक रहेछ नि, अहिले त मोटाएर हेर।
यो लगभग आजभन्दा यो 2 वर्ष अगाडि, यो 8 वर्ष 9 वर्ष अगाडि।
2 वर्ष अगाडि कुरो होला।
तर अब मोडल
भर्खर भर्खर विवाह भएको थियो मेरो, त्यतिखेर पोखरा घुम्न जाँदाखेरिको चाहिँ होला।
अब मोडल घट्नु पर्यो है।
अब किन गीत आफै गाउने हो, आफै नाच्ने हो, समय त्यो आयो, जमानै त्यो आयो,
जमानै लगभग अहिले त धेरै यसको बारेमा चाहिँ यो चाहिँ मेरो नेपालको फोटो। म चाहिँ पहिला नेपाल सशस्त्र प्रहरी बलमा आबद्ध थिएँ, लगभग 5 वर्ष जति सर्भिस गरेँ, नेपालको राष्ट्रको सेवा गर्न पाएँ भनौँ न। त्यसपछि चाहिँ यता अमेरिकातिर आइयो।
तपाईँले त सबै छोड्नु भएन छ नि त, केही छोड्नु भएन छ नि त है। देशको सेवा पनि गर्नुभयो, अब संस्कार संस्कृति बचाउँछु त्यतातिर पनि लाग्नु भएको छ होइन।
एकदम thank you so much.
सबै कुरामा पर्फेक्ट।
यो चाहिँ मेरो ड्रिम हो, मेरो अब आर्मी जब भनेको सानैदेखि आर्मी हुने सोच पनि थियो, त्यसलाई चाहिँ पुरा गर्न पाएँ भनौँ न। अब 5 वर्ष भए पनि त्यसलाई सेवा गर्न पाएँ। अहिले चाहिँ अब परिवारको सबै कुरा हेर्नु पर्यो, अनि त्यो भएर पनि यता आइयो।
छोड्नु भयो त्यसलाई।
देशको माया अझै पनि छ एकदम।
यहीँबाट सलाम होइन।
हजुर, चिन्न गाह्रो भयो त दिदी।
म को हो भन्नु, यो फोटो त कहिलेको हो?
दिदी
होइन, ऊ तिलक ऊ मैले बोकेको छु नि।
ए ए दिदीको फोटो यो हो?
तिलक सानो थियो कहिलेको कहिलेको?
बिचरा। यो चाहिँ लगभग 90s फोटो होला नि, 1990s 90मा आउनुभयो।
94को तिलक, 1993मा बिहा भएको, 94को, यो 95
हजुर,
तिरको होला
होला होला सायद। हजुर, कहाँ कहाँबाट भेट्नुहुन्छ? उताको चाहिँ को हुनुहुन्छ?
मेरो आमा बुवा।
ए आमा बुवा, एकदमै सल्युट छ आमा बुवा हाम्रो।
दुई शब्द आमा बुवा मलाई जीवनमा के रहेछ आमा बुवा भनेको चाहिँ?
मलाई संसार देखाउने। मेरो आमा बुवा कुनै दिन रुनुहुन्थ्यो कि छोरी तैँले पढेकी छैनस् भन्नुहुन्थ्यो कि। अहिले पछि मात्रै अलि रुन छोड्नु भएको, किनभने सबै दाइ दिदीहरूले दिदीले र मैले चाहिँ नपढेको। अनि अब जिन्दगीमा कहिले कहिले के के हुँदाखेरि बुहारी पनि भयो होइन, छोरी भएर, अनि के के हुँदाखेरि चाहिँ दुःख पाएँ, पढेको छैन गरी खान सक्दिनँ होला भनेर मेरो आमा बुवा चाहिँ सबै, हजुर, सबैको भन्दा मेरो माया धेरै गर्ने, अहिले पनि गर्नुहुन्छ। किनभने अरूले त पढेका छन्, यताउता गरेर खान्छन्, तर मैले कहिले पनि सङ्घर्षमा हारिनँ। मैले अमेरिका आएर आफै अङ्ग्रेजी क्लास गएँ, आफै पढेँ, आफै पार्ट टाइम काम खोजेँ, रेल बसमा हिँडेँ। मेरो आमा बुवाले कति रुनुहुन्थ्यो, अहिले चाहिँ अलि रुन छोड्नु भएको छ, किनभने छोरी तैँले पढेकी छैनस्, कसरी गरी खान्छेस्। अब त्यही हो नि, बुहारी भयो छोरीबाट, अनि केही कुराहरू दुःखहरू पर्दाखेरिको पीडा आमा बुवालाई। तर मैले पढेको छैन भने म कहिले जिन्दगीमा हार खाइनँ। भाइ बहिनीहरूले सबैले टन्न पढेका छन्, तर उनीहरूसँग सङ्घर्षै गरेर खाएँ मैले पनि, म केहीमा पनि कमी
उदाहरणीय व्यक्ति।
मैले अमेरिका आएँ, सङ्घर्ष गरेँ, श्रीमानको काम म बच्चाहरू हुर्काउने, आफै जब खोज्ने, पार्ट टाइम जब खोज्ने, इङ्ग्लिस पढ्न जाने, बच्चा स्कुल हस्पिटल लिएर जाने, त्यति ठुलो ठाउँमा हातको सारले पनि इङ्ग्लिस बोलेर, मेरो निमोनिया भएको नानी बच्चैदेखि जन्मेदेखि 15 वर्षसम्म मेरो छोरो निमोनिया हुँदा मैले अमेरिका नै हस्पिटलमा रात बिताएकी छु, महिना बिताएकी छु। किनभने इङ्ग्लिस नजाने पनि मैले आफ्नो हिक्मतले मैले अमेरिकामा आएर सिटिजन पढेँ, एकैचोटि पास गरेँ, ड्राइभर लाइसेन्स निकालेँ, सबै कुराहरूमा म अरू सँगसँगै अरूले टेकेका पाइला पाइलामा टेकेर हिँडेपछि मेरो आमा बुवा
खुसी हुनुहुन्छ।
हजुर, आज मलाई मैले छोरी तँसँग यो कला थियो भनेर कतिचोटि रुनु भएको छ, तैँले गीत गाउँदै रहेछस् त, अब के गर्नु, सानैमा बिहे गरेर अर्काको घरमा, अर्काको घरमा गएँ सानैमा बिहा गरेर, त्यही हो, बुहारी भएपछि अलिकति भिन्नै हुन्छ। मैले त्यो देखाउने ठाउँ नपाएर यहाँ आएर मैले गरेपछि मैले दुईवटा गीत गरेँ, एउटा गीतमा मेरो बुवाले लगानी गरिदिनु भयो। मेरो प्रगतिमा मेरा भाइ बहिनीहरूले।
साह्रै राम्रो, साह्रै राम्रो।
मेरो आमा बुवालाई मैले यहीँदेखि नमन गर्छु।
ल ठिक छ, त्यो जमानाको बिजनेसम्यान हो नि त है,
हजुर, मेरो बुवा
हो, एकदम।
सोच्नु न अब
यो चाहिँ हाम्रो ग्रेटर एक्रोन लोकदोहोरी समूह। अनि अस्ति हाम्रो कल्पनाजी र उहाँको हस्बेन्ड पनि आउनुभएको थियो। हाम्रो आधार सर, अमर सर सबैजना त्यतिखेरको बेलाको अस्तिको एपिसोडको नि एकदमै
सबै छौँ यहाँ हामी।
यो भर्खरको एपिसोडको।
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद अनि नमन भन्न चाहन्छु। हाम्रो सबैजनाको साथ सहयोग र सपोर्टले अब अलिअलि घुँडा टेक्दैछौँ, अगाडि बढ्दैछौँ। अझै पनि पछिल्लो समयमा हजुरहरूको सबैको साथ सपोर्ट को अपेक्षा राख्दछौँ अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु क्यानभास मार्फत।
त्यहाँ मेरो बहिनी पनि छ, टिका।
ए हो, ए ए
टिका तपाईँ बहिनी हो?
हामी पाख्रिन पाख्रिन हो।
ए हजुर हजुर, टिकाले गाउँछ अहिले।
ए टिका पनि अहिले त पछिल्लो समय राम्रो गाउनुहुन्छ उहाँले पनि,
राम्रो भयो है।
सुरुमा चाहिँ अलिक गाह्रो भयो बहिनीलाई शब्द मिलाउन, अहिले चाहिँ गाउँदै हुनुहुन्छ।
एकदम राम्रो अनि मिठो स्वर पनि छ उहाँको।
ओके।
दिदी के भन्नुहुन्छ?
मिलन लामा मेरो आदरणीय दाई, नेपालको वरिष्ठ क्षतिप्राप्त कलाकार मिलन लामा दाईसँग पनि मैले गीत गर्ने मौका पाएँ। दाईलाई कहिले पनि भुल्दिनँ, किनभने दाईले सङ्गीत भरिदिनु भयो। मैले लेखेको गीतमा दाईले भुटान जान्छु सुटिङ गर्न भन्नुभएको थियो, तर त्यसमा चाहिँ मैले सरी भन्नुपर्छ, किनभने त्यो भुटानमा खुलुम खुला रहेनछ, गाह्रो हुन्छ उहाँहरूलाई भनेर मैले भुटानभित्रै अरूबाटै चाहिँ काम गरेँ।
एलाउ छैन।
दाईसँग चाहिँ गीत मात्रै गरेँ।
सुट गर्नुभयो उतैतिर।
हजुर, भुटानमै सुटिङ गरेको, तर दाईले चाहिँ जान्छु भन्यो भने त्यो जान मिलेन क्या, दिँदो रहन्छ। अब के हो के हो नि, उहाँको नेपालको र उहाँको कानुनहरू भिन्नै हुन्छ भरे गाह्रो भयो भने भन्ने कुरा भयो।
लिगल कुराहरू
मैले भन्नुपर्दा चाहिँ दुई शब्द। मेरो एकदमै आदरणीय दाजु, मेरो सम्माननीय दाई, पहिले सानैदेखि बच्चैदेखि उहाँको माझी दाई पोखरा अनि लालुपातीहरू पहिल्यै सुनेर हुर्केको हामी उहाँकै गीतमा।
एकदम चलेको गीत है।
अनि उहाँसँगै नजिक हुन चाहिँ अस्तिको पोहोर साल आउनुभएको पालीमा चाहिँ हामी सँगै यहीँ एक्रोनमै बस्नुभयो। हामी सँगै नजिक भएर चाहिँ एक दुई दिन बिताउने समय पाएँ। उहाँ जस्तो लेजेन्ड मान्छेसँग, लोकदोहोरीको चाहिँ उहाँले एकदम लेजेन्डै हो।
मलाई चाहिँ उहाँको सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ बाटो खुलो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लालीकोटको, एकदमै धेरै मनपर्छ त्यो गीत चाहिँ मलाई,
जुम्ला कालीकोटको एकदम
साह्रै राम्रो है।
एकदमै मेरो चाहिँ।
101 गीतहरू गाउनु भएको छ क्या।
हजुर
हो, एकदम
फेरि उहाँ त फेरि समाजसेवा पनि गर्नुहुँदो रहेछ नि त,
एकदम एकदम।
एकदम।
फेरि क्या हो मिलनसार।
गरिब गरिब गाउँमा गएर है घरहरू बनाइदिने, के गरिदिने के गरिदिनु हुँदछ।
हजुर
अब त्यो
मान्छेहरूले अहिले पछिल्लो समय चाहिँ अब यो फाउन्डेसनहरू खोल्ने, त्यहाँबाट आएको पैसाबाट सहयोग गरिरहनु भएको छ, घरहरू बनाइदिनु भएको छ। तर उहाँको चाहिँ अलिक फरक के छ भने उहाँलाई जुन स्टेज प्रोग्रामहरूमा गएर कमाउनुहुन्छ, उहाँलाई अब टोपीमा लगाइदिएको पैसाले चाहिँ आफ्नो पैसाले लगेर चाहिँ अरूको घर बनाएर के अरे कति गरिब दुखीहरूको घर बनाइरहनु भएको छ।
कमाउनुहुन्छ।
उहाँलाई चाहिँ म एकदमै त्यसको लागि चाहिँ सल्युटै भन्न चाहन्छु।
त्यो एकदम महान कार्य हो नि त,
महान कार्य, एकदम
एकदम।
महान कार्य।
एकदमै
उहाँको मन फेरि कति खुलुम खुला के, ठुलो म ठुलो, यत्रो हामीले देख्दा त कत्रो कलाकार मिलन लामा आउँदै हुनुहुन्छ होला हौ भन्ने जस्तो भएको थियो कि सुरुमा, तर
एकदमै खुल्ला मन, डाउन एकदम त्यही त।
हामीलाई त चिन्ने हो, चिन्ला कि नचिन्ला भन्ने थियो नि, एउटा डर थियो नि त
उहाँ त के हामी जस्तै फ्यामिलीहरू।
हो,
है।
अब कस्तो अब के दाइ यस्तो खानु न बहिनी, लु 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 गुन्द्रुक भात पकाउँ खाइहालौँ भन्ने क्या, अब त्यो कस्तो खुद्रुक्कै मिलिहाल्ने क्या हो,
त्यही त,
एकदम कति मिलान छ।
कति मिठो, एकदम डाउन टु अर्थ हुनुहुन्छ।
एकदमै एकदमै के।
अब हाम्रै घरमा बसेर जानुभएको अस्ति, अनि एकदम डाउन टु अर्थ दाइ जस्तो यत्रो व्यक्तित्व भएको मान्छे अलिकति ऊ हुनुहुन्छ होला, डर आफूलाई डर थियो होइन, तर उहाँले चाहिँ एकदमै फ्रेङ्कली गरेर डाउन टु अर्थ मान्छे अनि एकदमै सम्माननीय दाइ।
हुनु पऱ्यो, डर थियो नि त। एकदम। ओके सो अब अलिकति हामी यता बढ्छौँ। हेर्दै थियो के के तपाईँहरूको जस्तै अब तपाईँहरू त गीत गाउनुहुन्छ है, अब गीतकारहरूको पनि गायकहरू पनि गायक गायिकाको पनि आफ्नो फेभरेट हुन्छ क्या, हुन्छ नि एउटा है।
हजुर, एकदम एकदम।
तपाईँको चाहिँ को को हो तपाईँको चाहिँ?
वान अफ the favourite भन्दाखेरि चाहिँ एकैजना मात्र छान्नुपर्ने कि
होइन, धेरै छान्नु नि मिल्छ,
धेरैजना? धेरै छ हजुर, धेरै छान्नुपर्दा चाहिँ हाम्रो राजु परियार दाई मेरो एकदमै सानैदेखि सुनेर उहाँलाई सुनेर हुर्केको।
किन धेरै हुनसक्छ नि त होइन, डिफ्रेन्ट।
अनि राजु परियार दाईलाई एकचोटि यता ल्याउने चाहिँ ठुलो धोको पनि छ। अब हामीले सबैजनाले सकौँ, सायद
उहाँ आउनु भएको छैन कहिले पनि?
आउनु त आउनुभयो होला, तर पहिला आउनुभयो होला।
आउनु त आउनु भयो होला, तर यहाँ ओहायोमा चाहिँ सायद आउनु भएको छैन होला।
एक्रोनमा ओहायो।
राजु परियार दाई मेरो आइडल। अनि हाम्रो मिलन लामा दाई पनि अहिले भर्खरै कुरा भयो उहाँ के अरे उहाँको पनि। मेरो चाहिँ आइडल राजु परियार दाई, मिलन लामा दाई।
आइडल।
हाम्रो लेडिज गायकमा चाहिँ बिमा कुमारी दिदा, बिमा कुमारी दिदी,
दुरा, बिमा कुमारी दुरा,
दुरा।
दुरा, हजुर, दुरा मगर,
दुरा मगर हो कि
दुरा मगर गुरुङ के हो मलाई पनि थाहा भएन।
सायद मगर नै हुनुहुन्छ होला,
मगर होला हौ,
तामाङ त होइन है,
होइन दुरा मगर हो
होइन गुरुङ र
त्यही
जस्तो लागेको छ
मगरमा
गुरुङ र मगरमा एउटा होला हौ।
मलाई।
सायद मगरै
हजुरको चाहिँ के को?
म त कसलाई भन्नु कसलाई, मलाई जति गीतहरू छन् लोकगीतहरू, दोहोरी मात्रै नभएर सिङ्गल गीतहरू, एकल गीतहरू, मलाई एक सय एकै कलाकारहरू सबै नै एकदम राम्रो लाग्छ एकदमै।
सबै मन सबैको सुन्नुहुन्छ?
म कुनै हजुर अहिलेका यी विकृति गीतहरू गाउनेमा चाहिँ म त्यसमा चाहिँ पर्दिनँ होइन। अब अलिकति गीतहरू अहिले अलि नराम्रो गीतहरू आउँछ नि त यस्ता उस्ता, तर जतिजना अग्रज हुनुहुन्छ नि नेपालमा पहिला पहिलाका, जस्तै अघि पनि मैले भने हरिदेवी कोइराला दिदी, बिमा कुमारी दुरा दिदी, कविता आले दिदी, उहाँहरू जस्तो अब भगवान भण्डारी दाईहरू हुनुभयो होइन। अब एकदमै यो कमलीकान्त भेटवालहरू पुराना यस्ता अब के अब अग्रजहरू, अब नाम सबैको नआउला होइन।
एकदम
कति नाम त मैले त आज सुन्दैछु, धेरै सुन्नुहुन्छ जस्तो तपाईँ।
हजुर एकदमै यो कमलीकान्त भेटवाल भन्ने हजुर यो गीत चाहिँ के अरे सबैरा बाख्रा उकाली लागे,
यो त फर्स्टचोटि सुन्दैछु म। ए उहाँको हो
उहाँको
गोर्ली बाख्रो खोइ भन्नुभयो झम्के गुले, हजुर मिलन लामा दाई हुनुभयो, जेबी यिनी गिन्ती अब
गीत त कति सुने सुन्दै, तर त्यसरी खोजेर हेरेर
हुनुहुन्छ,
छानेर सानिसक्नु छैन सबैलाई एकदम हजुर
छैन भने सबै मन पराउनुहुन्छ।
सबैलाई सम्मान छ,
एकदमै एकदमै हजुर।
तपाईँ सबै जनराको गीत सुन्नुहुन्छ?
म एकदम आधुनिक पनि सुन्छु, तर मलाई एकदम लोकप्रतिका चाहिँ सबै कलाकारहरू पूर्वका अब कविताले त हामीले भुटानमा उहिले हुँदाखेरि रेडियोमा सुन्थ्यौँ, सुनेको सुने ब्याट्री सकेर कतिचोटि आमाहरूले त्यो रेडियो लुकाउनुहुन्थ्यो क्या हो।
पट्टि चाहिँ बढी अलिकति।
त्यतिखेर हरिदेवी कोइराला दिदीको गीतहरू, घरको मालिक परदेश गएको धेरै भयो केही खबर नआएको पाइनँ खबर, बिमा कुमारी दुरा दिदीको नौ डाँडा काटेर पारी, अब यिनीहरू गीतहरू छोडी आयौँ के अरे उसको चौतारे
तपाईँलाई त्यतिखेर नै त्यो क्लिक थियो, म चाहिँ यस्तो बन्न चाहन्छु भन्ने त्यस्तो थियो?
बन्न त थिएन नि, तर मैले पनि कोही गीत गाउन पाए हुन्थ्यो।
तर गीत गाउँदै बानी कसरी थाहा भयो तपाईँको यो मसँग यो ट्यालेन्ट रहेछ भन्ने कसरी थाहा भयो?
म त रेडियोमा एकचोटि सुनेपछि गाइहाल्थेँ कि हजुर एकदमै।
त्यसो पुरै लेख्नु पर्थेन गीतहरू?
अह रेडियोमा सुनेपछि भयो त्यस्तो हो।
त्यो त राम्रो है त्यो त।
एकदम राम्रो।
हामी त गीत आउँदाखेरि त रेडियोमा एकताल आउँछ, हतार हतार लेख्यो, गीत छुटिहाल्छ हो, अर्को पालि कहिले आउँछ अनि फेरि लेख्ने हो।
कहिले
त्यो मैले एकचोटि मात्रै सुनेको थिएँ क्या हो, के अरे घरको मालिक परदेश गएको धेरै भयो केही खबर नआएको पाइनँ खबर, अनि कविता आले दिदीको सरमा सर स्वेटरे बन्नु फलामे सुइरोले, डाँडैमा बसी घर हेर्छु भन्थे सेलियो कुहिरोले।
एकदम मिठो मिठो गीत, पुरानो कालजयी भाकाहरू हाम्रो लोक सङ्गीतको।
दामी दामी गीतहरू है। ओके राजा, तपाईँको आफ्नो है, तपाईँलाई आफ्नो बानी मन नपर्ने बानी है, सुधार्नु भन्यो फेरि सुधार्नु नसकिने क्या, सुधार्नु पर्ने चाहिँ के छ बानी त्यस्तो?
हजुर हजुर।
अझै अघि त 32 लक्षणको कुरा आइरहेको थियो, अब एउटा लक्षण चाहिँ निकाल्नु पर्ला।
ओहो,
घटाउनु पर्यो लक्षण
यो चाहिँ खै के होला र, धेरै छन् होला सुधार्नुपर्ने बानीहरू चाहिँ। अब मध्ये चाहिँ एक्ज्याक्टली चाहिँ यही नै भन्नु चाहिँ के होला र त्यो चाहिँ।
मध्ये कसै एउटा विक पोइन्ट हुन्छ नि, कसै छिटो कसैले ल भनिदिइहाल्ने होइन,
ए हो, त्यो चाहिँ हजुरले पत्ता लगाइदिइहाल्नु।
ल भनिदिइहाल्ने
त्यो चाहिँ
सबैको मेरो त
हो।
म चाहिँ एकदमै कमलो मनको छु कि मान्छे चाहिँ, अनि त्यो भएर कसैले नकार्नु, कसैको मन दुखाउँ जस्तो लाग्दैन कि। अब कुनै कुरामा अब नाइ भन्नु र उसको मन दुख्छ होला जस्तो लाग्छ, अनि हुन्छ भनिदिन्छु, अनि जहीँ पनि जाँदाखेरि अनि त्यहाँ दुःख पाउँछु क्या मैले। अनि हो, त्यो चाहिँ एकदम सुधार्नुपर्ने बानी छ।
दुःख पाइन्छ त्यो
नाइ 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 भन्न नसक्ने चाहिँ मेरो एकदमै ठुलो कमजोरी नै हो भन्छु।
कमजोरी हो
हो, यस्तो चाहिँ हो।
तपाईँको?
झनै मिल्छ। मेरो त सुधार्नुपर्ने बानी त कति छ, अलिकति छिटो बोलिहाल्ने, मनमा राख्नै नहुने, बोलिहाल्नु पर्ने, तर त्यो पाप बिना पाप छैन। सुधार्नु पर्ने अर्को पनि छ, कति छ मेरो त एक डोको जति छ।
भनेपछि
एउटा कुरा मलाई ढाँट्न आउँदैन, केही कुरा पनि ढाँट्न छल्न आउँदैन।
स्ट्रेट कुरा सबै।
आँखाले देखेपछि फ्याटै भनिहाल्ने, अनि ल चाहिँ ल, हिँड भन्दा पनि ल, बस भन्दा पनि ल,
कहिले काहीँ रिग्रेट हुन्छ, मैले किन अघि ल भनेछु मैले अघि।
एकदम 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 कसैले के सोध्यो ठ्याक्कै जे छ त्यो भनिहाल्ने। अलिकति छल्का पुट्केको गरेर भन्छन् नि मान्छे, आज म भ्याउँदिनँ भोलि यता जान्छु, त्यस्तो त्यो आउँदै आउँदैन क्या।
अलिक डिप्लोमेटिक हुन्छ नि मान्छेहरू।
हजुर अनि कोही मान्छे बोल्यो भने ठ्याक्कै त्यो मेरो भाइ नै होला, त्यो मेरो दाइ नै होला, त्यो मेरो घरकै मान्छे होला, त्यो घरभित्रकै परिवार होला, त्यो म जस्तै होला क्या, अब एउटै हुन्छ नि, आफ्नै मन जस्तो छ होला त्यसको भने ठ्याक्कै विश्वास गरिहाल्ने।
छिटो विश्वास गर्ने पनि एउटा नराम्रो बानी पर्दो रहेछ।
छिट्टो विश्वास एकदमै नराम्रो। कति नानीहरूले पनि गाली गर्छन्, कति छिटो विश्वास गर्छ, कोही मान्छेले दुःख पाएको देख्नै नहुने,
भावनामा बगिहाल्ने।
बगिहाल्ने क्या,
हो, यो समस्या त मलाई पनि छ।
कति पिर पर होला यस्तो कुराहरू। अनि कसैले मसँग रिसाएर मलाई इखियाएर, अब कतिले होइन हुन्छ नि, कतिले भाँड्न खोज्ने, कसैले अब खुट्टा तान्न खोज्ने खोजेर अब उनीहरू आफै गए फर्केर होइन, लाज भयो। तर म बोलाइहाल्ने कि मलाई इखै छैन, इखै छैन मतलब होस् न त, एकचोटि गल्ती भयो बिचरा, अब अन्जानमा भयो त होला क्या। म चाहिँ अब ठ्याक्कै त्यो सधैँ एकनासै सोच्ने क्या, इख कोही मान्छेसँग नबोलिकन मेरो जिन्दगी नबितोस् भन्छु क्या। सबैसँग बोल्नु, भोलि मरिहालिन्छ के गर्नु।
त्यो चाहिँ मेरो पनि छ है त्यो बानी चाहिँ एकदम। कसैलाई मैले केही भने अथवा अक्कल झुक्कल केही भइहाल्यो भने पनि उसको मन कति दुख्यो होला भने उसलाई पिर नपरेकै होस् र पनि आफूलाई पीडा हुन्छ मलाई।
दुख्यो होला, तर आफूलाई पर्खिने क्या।
हो, यो चाहिँ एकदमै धेरै यो समस्याकै रूपमा छ मलाई पनि त्यो चाहिँ।
सबैलाई एउटै सोच्ने, परिवारलाई पनि एउटै सोच्ने, सबै मानिसलाई एउटै सोच्ने मेरो बानी त्यो। नराम्रो बानी हो कि राम्रो बानी हो खोइ, अब सुध्रिँदै सुध्रिँदैन यो बुढेसकालमा।
तपाईँमा यता जान्छु पहिला, तपाईँमा त्यस्तो एक्स्ट्रा ट्यालेन्ट होइन अहिलेसम्म तपाईँले देखाउनै भएको छैन, कसैलाई थाहै छैन, त्यो पनि म कुन दिन निकाल्छु भन्ने एउटा हुन्छ नि, त्यो निकालेँ भने चाहिँ म संसार खान्छु भन्ने एउटा छ त्यस्तो ट्यालेन्ट?
हजुर, त्यस्तो त खासै केही छ जस्तो लाग्दैन। एक्स्ट्रा ट्यालेन्ट मेरो खासै केही छैन। मेरो खासै जुनसुकै कुरामा पनि हात हालौँ, गरौँ, गर्छु, सक्छु भन्ने खालको चाहिँ आँट जुनै कुरामा नि हुन्छ।
आँट चाहिँ हुन्छ।
मैले लगभग अब जताकतै हात हालिरहेको छु कि अब अहिले अघि देख्नुभयो म्युजिक भिडियो पनि खेलेकै छ, अनि गीत पनि गाएकै छ। गीत गाउनु त मेरो मेन उयो नै हो, तर अब अस्ति एउटा गीत हामीले डाइरेक्सन, मेरो डाइरेक्सनमा गऱ्यौँ हामीले सबै ग्रुप मिलेर, हाम्रो टेक्सेन सुरु दाईको गीत, त्यो डाइरेक्सनतिर नै भएकै छ।
त्यो पनि त्यतातिर पनि
क्यामेरा पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, त्यो क्यामेरा पनि गएकै छ।
चलाउनु
त्यो अब एडिटिङ पनि आफै गर्ने कोसिस गर्छु। अनि सबैतिर चाहिँ जताकतै चाहिँ यो भयो भने फेरि एउटालाई फोकस गर्न नसकिँदो रहेछ कि, त्यो चाहिँ छ। तर एक्स्ट्रा ट्यालेन्ट म यो गरेँ भने चाहिँ ब्लास्टै भएर निस्किन्छु भन्ने खालको चाहिँ त्यस्तो केही छैन।
छैन है।
छैन छैन।
हजुरको
दिदी केही छ कि?
मेरो त अब
जसरी तपाईँको गायकी बाबा मम्मीलाई थाहा थिएन होइन, पछाडिबाट तपाईँले गीत फटाफट निकाल्दाखेरि स्पोन्सर पनि हुनुभयो बुवा होइन, देखेर एक्स्ट्रा ट्यालेन्ट देखेर, त्योभन्दा फाल्टो अरू के छ होला त्यस्तो?
हजुर हजुर एकदमै हजुर। अब फाल्टु भनेको त खासै अब मलाई त्यो मोडलहरू गर्न आउँदैन होइन, मलाई मोडल त परे जास् हातमा, अब कहिले कहिले पिकनिकहरू भयो भने सबै नाच्छन्, म लुक्छु होइन राजकुमार,
नाच्नुहुन्छ दिदी पनि, तर अलिक कम्ती।
आउँदैन मलाई खासै। मलाई चाहिँ अब मेरो गीत सङ्गीत हो। अझै मलाई यसमा अरू कुराहरू पनि जोड्न चाहिँ मन लागिरहेछ, जस्तै अब हाम्रो सङ्गिनी भयो, अब सङ्गिनी पनि हाम्रो एउटा संस्कारभित्रै पर्छ होइन, नेपाल हाम्रो त्यसमा एउटा बालन भयो, हाम्रो बालन खेल्ने प्रथा थियो, त्यो पनि जोड्नलाई चाहिँ मैले धेरै।
अहिले खेल्छ कि खेल्दैन त्यो बालन भन्ने?
यो बालन भनेको चाहिँ
बालन भन्ने चाहिँ हाम्रो अब पश्चिममा चाहिँ खैँजडी भन्दो रहेछ,
ए
सङ्गिनी जस्तै हो।
अब पूर्वमा चाहिँ बालन भन्छ, तर सङ्गिनी जस्तो भने बालन चाहिँ छोरा मान्छेले खेल्ने हो, सङ्गिनी चाहिँ छोरी मान्छेले खेल्ने।
ए छोरी मान्छेले खेल्ने
तर अहिले पश्चिममा चाहिँ खैँजडीमा चाहिँ छोरी मान्छे पनि रहेछन्।
ए
तर
मिक्स।
खोइजडी भजन भन्ने चाहिँ हुन्छ हाम्रो रोइला टाइपको उयोहरू हुन्छ हाम्रो पूजा हरे
एउटा नारायण भन्ने चाहिँ हरे
हरि हरि भन्ने
हरे भन्ने हो,
हरे भन्ने।
खासै त्यही भजन हो हजुर।
पूजाहरूमा यो सब ठुल्ठुलो पूजा छठहरूमा हुन्छ।
तर यो बालन भनेको चाहिँ कस्तो हो भने यो चाहिँ भगवान्कै कथा हुन्छ। अब कसैका पुत्र लाभ भएनन्, बालबच्चा भएनन् भने, धेरै वर्ष पनि भएनन् भने चाहिँ अब त्यहाँ चाहिँ अब सोस्तानीको साङ्गेमा 3 दिने भागवत पाठ गरेर चाहिँ बालन खेल्ने चलन छ थियो गाउँमा। अनि रातभरि बालन खेलेपछि अनि सबै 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 त्यो जति अब मागेको माग छ नि, त्यो मागहरू चाहिँ त्यो रातभरि बालन खेलेपछि अनि बिहान लगेर खोलामा सेलाएपछि अनि पुर्ताल भएर चाहिँ बच्चाहरू जन्मेर बालबच्चा भएको पनि छ।
पुरा
त्यस्तो थियो हाम्रो हजुर।
त्यही भएर बालन भनेको है।
बालन चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
बालन नयाँ कुरो सिक्यो।
तर बालन चाहिँ फेरि अब केही पूजा बिना हुँदैन, विधि चाहिन्छ बालनलाई चाहिँ। जस्तै मैले दोहोरी गऱ्यौँ एक ठाउँ गएर भने हुन्छ, तर त्यो बालनलाई चाहिँ सङ्गिनीलाई पनि चाहिँदैन, प्रोग्राम त लहर गर्छ, बालनलाई चाहिँ चाहिन्छ। मलाई यो कुराहरू पनि जोड्न चाहिँ मैले धेरै ठाउँ गएँ होइन, मैले गर्ने अझै अब मेरो नयाँ आइटमहरू भनेको चाहिँ यो पनि जोड्नलाई सङ्गिनी चाहिँ हाम्रो थियो, पछाडि साथीहरूले काम भएर भ्याएन, तर यो मलाई एउटा बालन जोड्न चाहिँ धेरै रहर छ। यसमा चाहिँ म भएछ भने समगत भएछ भने चाहिँ जोड्न सक्छु। अरू चाहिँ मेरो अब
यो हाम्रो जस्तै यो बालन चाहिँ लोकदोरीकै टिमले नै गर्ने हो कि
यो चाहिँ यस्तो हुन्छ सर, कस्तो हुन्छ अलिकति बुढापाकाले जान्नुपर्छ त्यो चाहिँ नाचेर
भगवानै उतार्ने खालको
भगवान त्यो खेल्दै खेल्दै पछाडि गएर अनि फेरि अगाडि आएर ठ्याक्कै कुम जोड्ने हुन्छ। त्यो छोरा मान्छेले मात्रै खेल्छन्, त्यो पनि अलिकति अलिकति पाका मान्छेले मात्रै यो खेल्न त तपाईँहरूले सिक्नुभयो भने नि खेल्न सक्नुहुन्छ, तर त्यो कथा भनिदिने मान्छे हुनुपर्छ कि, अनि हो त्यस्तो हुनुपर्छ। यो पनि एउटा जोडियोस् भन्ने चाहिँ मेरो ठुलो उद्देश्य थियो। मैले धेरै ठाउँमा पनि गएर बुवाहरूलाई मामाहरूलाई यहाँ कुरा गरेँ, हामीलाई त आउँदैन, प्रेसरको बिराम छ, घुम्न सकिँदैन भन्ने कुरा गर्नुभयो। यस्तै यस्तै कुराहरू चाहिँ मलाई जोड्न मन लाग्छ, तर अब भएसम्म र सकेसम्म चाहिँ जोडिन्छ कि भन्ने आशा।
पक्कै पनि हो। अब अन्तमा हामी एक दुईवटा यहाँनिर हेर्छौँ।
हजुर।
जस्तै हाम्रो
चुज गर्ने चाहिँ नलाउनुलाई,
चुज गर्ने लाउनु भयो भने त गाह्रै
जस्तै यो रातो पासपोर्टको कुरा आयो है, जेबी ओली र कमला तपाईँको गीत दुई भाइजनाले तपाईँकै गीत भन्नुभयो तपाईँले है।
यो चाहिँ खासै रातो पासपोर्ट चाहिँ जेबी ओलीले लेख्नु भएको भाइले होइन।
हजुर।
अनि मैले चाहिँ यसलाई लेडिजको भोकलमा गाइरहेको छु। अनि यो युट्युब च्यानल पनि जेबी ओली युट्युब च्यानलमै छ, उहाँकै युट्युब च्यानल छ। पछि मलाई ला दिदी भन्नुभयो, मैले लाएको, अलिकति 1200-1300 भ्युवर्स पुगेछ मेरोमा चाहिँ, किनभने उता 3,30,000 भ्युवर्स नागिसकेको थियो नि त। अनि पछि मैले मेरो युट्युब च्यानलमा लाएँ, तर त्यो चाहिँ अब जस्ट अलिकति मात्रै छ, किनभने मैले सुरुमा लाएको थिएँ भने पनि त्यति धेरै चल्थेन नि त, किनभने मलाई त अब म पहिलो गीत हो मेरो, मलाई त अब त्यति गायिका भनेर कसैले चिनेको पनि थिएन। अनि
भनेपछि दुई ठाउँमै हामी हेर्न सक्छौँ,
हेर्न सक्नुहुन्छ। कमला खतिवडा युट्युब च्यानलमा रातो पासपोर्ट लाउँदा पनि आउँछ, जेबी ओली युट्युब च्यानलमा पनि आउँछ।
यो भयो। अर्को यो त तपाईँको the mini tunes,
the mini tunes हाम्रै काठमाडौँमा हुनुहुन्छ, हाम्रो गाउँकै दाईको च्यानल हो यो चाहिँ। उहाँ मेरो एरेन्जर पनि भएर। हजुर।
आइसकेको रहेछ है, राम्रै राम्रै गएको छ भ्यू पनि तपाईँको 120K दामी गएको छ होइन, डान्सिङ हो है, राम्रै जान्छ।
भाइको राम्रो गएको छ नि भ्यू।
अर्को पनि छ तपाईँको?
हजुर, यो चाहिँ मेरो पहिलो गीत टिकटकमै लभ परेको।
ए टिकटकमै लभ परेको हो?
हजुर,
परेको
परेछ परेछ।
होइन, हाम्रो चाहिँ खासै चाहिँ फेसबुकमा लभ परेको भएको, तर चाहिँ हजुर, टिकटक कान्छो 2018-19 तिर टिकटकले एकदम गरेको थियो नि।
टिकटक अलिक पछाडि कान्छो हो नि त। टिकटक कान्छो भाइ हो नि त। फेसबुकको
देवी घरतीसँग।
हजुर, मेरो आदरणीय दिदी देवी घरती दिदीसँग गाएको एकदमै ठुलो सपना, देवी दिदीहरूको गीतहरू गाएर सुनेर हुर्केको हामी उहाँसँगै गाउनु पाउँदा एकदमै खुसी छु म चाहिँ। यो गीत चाहिँ लकडाउनमा यो हाम्रो जुन कम्पनीहरू पनि बन्द भएर हामी घरै बन्द भयौँ नि, त्यतिखेर जन्मेको सिर्जना चाहिँ हो यो मेरो पहिलो गीत पनि यो अफिसियल चाहिँ। अरू
3 वर्ष अगाडि कुरो,
3 वर्ष अगाडि कुरा, पहिलो गीत पनि हो। एकदमै त्यही लकडाउनभित्रै यो जन्मेर यो टिकटककै विषयमा रहेर चाहिँ यसलाई लेख्ने कोसिस गरेँ म आफैले, अनि म्युजिक पनि आफै गरेको।
भनेपछि यसलाई हामी अहिले प्ले गर्दैनौँ।
हजुर,
किनभने हामीलाई कपिराइटको समस्या हुन्छ, म्युजिक नेपाल छ,
म्युजिक
हजुर।
त्यही भएर हामीले चाहिँ हामी के भन्छौँ भने तपाईँहरूले चाहिँ हाम्रो यो टिकटक
मै लभ परेको,
मै लभ परेको भन्ने गीत चाहिँ
दर्शकहरूले अझै पनि हेरेर साथ सपोर्ट दिनु होला भन्ने आश गर्दछु मैले, एकदमै।
हामी आशा गर्छौँ अब अर्को भने के छ त, हामी त्यति नै रहेछ हाम्रो लोकदोरी ग्रेटर एक्रोनको लोकदोरी पेज।
हजुर,
होइन, हामी यही हो नि होइन हाम्रो?
हजुर, चाहिँ यो हो।
यही हो,
अहिले यो डिएक्टिभ छ कि हजुर, अहिले एक्टिभ भएर हामी चलाउँदैछौँ।
डिएक्टिभेट रहेछ,
युट्युब
यो ग्रेटर छ अहिले चेन्ज भएर हाम्रो नयाँ आउँछ हामीसँग त धेरै छ नि, 543 फलोवर्स छ, राम्रै छ, फलो गरिराखेको छ।
है।
ठिकै हो, किनभने अब हाम्रो यहाँको भर्खर भर्खर त नभनौँ, सुरुवात त पहिल्यैदेखि भएको, तर हाम्रो युट्युब च्यानलमा त्यति धेरै मान्छेहरूले हेरिहाल्नु भएको छैन, किनभने विभिन्न ठाउँबाट नयाँ नयाँ कलाकारहरू ल्याएर गएको र हामीले आफै गएकोमा फरक पर्छ। यहीँ गाउँकै त हो भन्ने हुन्छ, हामीले त प्रत्यक्ष देखेको भन्ने हुन्छ। त्यसैले गर्दा पनि बिस्तारै बिस्तारै चल्ला।
आशा गरौँ, आशा
आशा चाहिँ गरौँ, माया चाहिँ नमारौँ होइन।
आशा गरौँ एकदम, माया चाहिँ नमारौँ,
नमार।
हजुर, हजुरहरूकै साथ सपोर्ट, हजुरहरूकै मायाले गर्दाखेरि हामी यहीँभित्र भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि साथ सपोर्ट गरौँ, माया गरौँ होइन। एउटा लाइक गरिदिँदा केही पनि जाँदैन, एउटा कमेन्ट त लु लेख्न अल्छी लागेछ अरे, एउटा थिचिदिँदाखेरि त्यहाँ बढ्छ भने,
केही जाँदैन।
सपोर्ट हुन्छ भने एकदम
सपोर्ट हुन्छ भने गरिदिनुहोस्
सेयर
गर्नुपर्छ सपोर्ट।
होला।
गरिदियो भने अब अर्कोसम्म पुग्छ होइन।
हजुर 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 हजुर
हजुर, यसै क्यानभस मार्फत
त्यसो गरी
हजुर, सबैजनालाई बिन्ती गर्छौँ, अनुरोध गर्छौँ।
हामी सबै दर्शकहरूलाई प्लिज लाइक सेयर सपोर्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
हजुर हजुर हजुर
ग्रेटर एक्रोन लोकदोहोरी समूह युएसए चाहिँ।
धेरै भिडियोहरू छन् होइन, सबैजनाले माया गरिदिनु होला भन्न
हजुर,
हजुर।
चाहन्छु।
एकदम एकदम।
र अब अन्तिममा चाहिँ त्यस्तो कुनै दिन छ दुःखको दिन तपाईँ होइन, जहिले पनि जहाँ भए पनि त्यो दिन क्या यति दुःखको दिन सम्झिन सक्नुहुन्छ त्यो दिनलाई?
यहीँ आएर के उतै? हजुर, त्यो त सम्झिनै नसक्ने दिनहरू पनि छन् नि। अब नेपालमा हुँदाखेरि एउटा रिफ्युजीको जिन्दगी भयो, त्यहाँमाथि बच्चा, त्यहाँमाथि रोगी बच्चा, एउटा बुहारी भएर परिवारमा बस्दाखेरिको पीडाहरू त्यो त प्रशस्ति नै छ।
छोरी र बुहारीमा के डिफ्रेन्स हुँदो रहेछ? छोरी हुँदै गर्दाखेरि होइन, एकैचोटि बुहारी होइन, टाइटल चेन्ज हुँदै गर्दाखेरि त्यसमा
टाइटल चेन्ज
गाह्रो त अब गाह्रै हुन्छ नि, आफ्नो आमालाई त आज सकिनँ, मलाई यस्तो भयो भन्दा पनि नानी छोरी बिरामी भइछ, भाइलाई गर गर दाइलाई गरे, नानी बहिनी दिदी बिरामी छे, तर सासूलाई भन्न सकिँदैन, भने पनि भन्न सकिँदैन, नसकी नसकी भने पनि वचनको प्रहार हुन्छ। त्यसैले गर्दा कति धेरै फरक छ। आमालाई त भोक लाग्यो भन्न सकिन्छ, तर सासूलाई भोक लाग्यो भन्न पनि नसकिने होइन।
सकिन्छ,
कति इच्छाहरू मर्छन्, तर जुन सिचुएसनमा हामी थियौँ बुहारी, तर आजभोलिका बुहारीहरूलाई छैन अनि नहोस् पनि भन्न चाहन्छु।
मर्छ।
किनभने आफ्नो छोरी अर्काको घरमा जाँदा आँसु बगाउँदै आयो भने हामीलाई कति पीडा हुन्छ, अनि हाम्रा बुहारी पनि हाम्रा पीडाले माइतमा रुँदै जाँदा उनीहरूका आमाहरूलाई शान्ति हुन्छ र रुवाउन दिएको थियो र भन्नुहुन्छ होला नि होइन। मैले पनि छोरी बिहे गरेर दिएर रुँदै आयो भने मैले रुवाउन दिएको थियो र मन पराएर लगेको थियो।
त्यही प्रश्न त आउँछ।
हजुर हुन्छ। त्यसैले गर्दाखेरि जसरी आफूलाई आफ्नो बुहारीपट्टि प्रश्न आउँछ नि, अनि छोरीपट्टि हामीले गर्छौँ नि, त्यो बराबरी हो। छोरी र बुहारीमा कुनै पनि फरक छैन। आफ्नै छोरीमा कति ढङ्ग छ होला, कति कुरा जान्दथ्यो होला, तर त्यो बुहारीमा छैन भने स्वीकार्नुपर्छ, हामीले सिकाउनुपर्छ, केहीमा छुट्याउनु हुँदैन। केटाकेटी हुन्छन्, बुद्धि हुँदैन, भोलि त भोलिका दिनमा सिक्दै लान्छन्। आज हामीले त्यो बुहारीलाई हेला गऱ्यौँ भने भोलि हाम्रो हातपाउ बसेको दिन त्यो बुहारीले हामीलाई अस्ति तैँले मलाई कसो गरेको थियो, आज मैले स्याहार्नु पर्यो होइन, त्यो कहिले पनि भन्ने दिन नआओस्, त्यस्तो गर्नु हुँदैन। बरु छोरालाई गाली गरेर बुहारीलाई माया गर्नुपर्छ, छोरो त आफ्नै हो नि त। त्यो बुहारीले पनि सर्वस्व त्यागेर आएकी हुन्छ, त्यसको आँखामा आँसु कहिले पनि झार्नु हुँदैन, त्यही भन्न चाहन्छु।
अहिलेको समयमा त हामी सासू होइन अथवा बुहारी बिचमा सम्बन्धहरू अलिकति सुध्रिँदै आएको छ भनौँ न, सजिलो सहजता आएको छ भनौँ न।
हजुर हजुर।
एकले आपसमा शिक्षाले पनि होला अलिकति होइन, अलिकति परसम्म पुगेर दिमाग पुगेर नै होला होइन, कसरी व्यवहार गर्नुपर्छ भन्ने कुराहरू त्यो कालखण्डमा त्यो समयमा त्यो ठिक थियो होला होइन।
अलि शिक्षित हुँदै हो त्यो।
तर अब अहिले त त्यो कुराहरूलाई के हो भन्ने सबैले थाहा भयो नि त, बुझ्दै गयो।
बुझ्दै जाँदैछ। गाउँ गाउँहरूमा पनि अब अलिअलि पढे लेखेकै आमाहरू अलि सासु बन्नुभयो नि त अहिले, त्यो भएर चाहिँ परिवर्तन हुँदैछ बिस्तारै, आशा गरौँ।
त्यो भएर त्यो पनि छ, यसलाई समय लाग्छ अझै पनि होइन।
हजुर
सहरमा त त्यो नहोला अहिले अझै, तर गाउँ बस्तीतिर अझै पनि छ।
छ।
गाउँ र तपाईँको त्यस्तो दुःखको दिन, अब किनभने हामी त दुःख गर्ने मान्छे है, ग्राउन्ड लेभल हामी त एकदम ग्रासरुट लेभलबाटै हुर्किएको मान्छेहरू हामी होइन।
हजुर
दुःख त हामीसँग टन्नै छ, तर टन्नै मध्येमा पनि एउटा दुःख कि अझै त्यो पीडाको दिन।
एकदम। दुःखको दिन नै सम्झिनु पर्दा त अब बचपनमा त दुःख दुःखमै हुर्केको हो होइन, तर एकदमै दुःखको दिन त त्यस्तो म 11-12 पढ्दाखेरि काठमाडौँमा बसेर आफै कमाएर आफ्नै कमाइले आफैले पढ्न काठमाडौँ जस्तो ठाउँमा।
आफै गर्नुभयो है काठमाडौँ जस्तो ठाउँमा।
अब गाउँमा एसएलसीसम्म त लगभग मम्मीले हजुरबाले पढाउनु भयो होइन। त्यसपछि चाहिँ पढ्ने इच्छा धेरै, अनि अब घर व्यवहार त्यस्तै हो होइन, पहाडको घर, अब सबै कुरा म्यानेज हुनुपर्ने होइन। अनि म चाहिँ आफै कमाएर आफै पढ्छु भन्ने आँटले हिम्मतले काठमाडौँ आएको। काठमाडौँ आएर बसेर पढ्ने क्रममा एकदमै दुःख पाएको क्षण चाहिँ म चाहिँ एकदमै फ्याक्ट्रीमा काम गरेर, एकदम प्लास्टिकको फ्याक्ट्री थियो, प्लास्टिक रिसाइकल गर्ने फ्याक्ट्री, एकदम गन्ध पनि आउँथ्यो। त्यो फ्याक्ट्रीको एकदमै सानो कुना थियो, लगभग यो कोठाको आधी जतिमा चाहिँ त्यसमै पकाउने, त्यसमै खाने, त्यसमै सुत्ने।
त्यो फोहोर त्यो पनि भाडामै
हजुर, भाडामा भन्दा पनि त्यो फ्याक्ट्रीले नै मलाई कोठा दिएको।
ए
अब एज अ सेक्युरिटी गार्ड जस्तो पनि हुने, अनि त्यहाँबाट त्यहाँभित्रको काम पनि हेर्थेँ मैले, मेसिनहरूको काम पनि। त्यसो गरेर चाहिँ पढेको मैले 11-12। त्यतिखेर चाहिँ ग्यास चुल्हा पनि किन्न नसकेर हिटरमा पकाएर खान्थेँ। त्यो अवस्था चाहिँ थियो क्या, त्यो एक समयमा आएको थियो। त्यो कुरा चाहिँ सम्झिन्छ। त्यो हिटरमा पनि त्यो कुकरभित्र गिलासमा दाल हालेर अनि के नुन हालेर अनि दाल र भात मात्रै खाएर नि बिताइयो धेरै समय।
एकैचोटि।
त्यो धेरै त्यतिखेरको दुःखहरू चाहिँ सम्झिन्छु म 11-12 पढ्दाखेरि। अनि पछि पछि बिस्तारै राम्रो हुँदै नि गयो, जागिर नि खाइयो। अहिले चाहिँ अब म मेरो वाइफलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यही मार्फत, किनकि उनले अब एकदमै धेरै सपोर्ट गरेर होइन, ब्याक सपोर्ट छ र अहिले अब लगभग यसरी गाउन पनि आउन पाएको छु, अब यहाँसम्म पनि आइयो होइन। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो फ्यामिली सबैजनालाई। र पनि त्यो चाहिँ त्योसम्मको दुःख चाहिँ गरियो भनौँ न।
ओके। त्यो दिन दुःख थियो र आज सुख भयो होइन?
सुख त मान्छेलाई जबसम्म उहाँ पुगिँदैन तबसम्म चाहिँ सुख हुँदैन, र पनि त्योभन्दा बेटर धेरै राम्रो हुँदै हुँदै गयो।
अन्तिमसम्म पनि त्यही हो, तर बेटर हुँदै गयो नि त।
सङ्घर्ष
किनभने अहिले हामीले तल यसो गरेर हेऱ्यो भने कति छ मान्छे दुःख पाएको मान्छे होइन,
आमै
एकदम एकदम एकदम
हामी मात्रै माथि मात्रै हेरिरहेको छौँ नि त
माथि माथि हेरिरहेको छौँ।
माथि मात्रै हेरेर हुँदैन, एकदम एकदम।
होइन?
हजुर
अनि त्यो आफू चाहिँ तल आफू भएको, तर आफूदेखि मुनि त धेरै छ नि त।
हजुर, त्यही त। यो दुःखको कुरा गर्दा गर्दै चाहिँ नि मान्छेले सङ्घर्ष चाहिँ गर्नुपर्ने रहेछ। सङ्घर्ष जबसम्म आफ्नो अन्तिम अवस्था आउँदैन, जति समय दुःख दुःख आए पनि पछि हट्ने, गिभअप गर्ने चाहिँ गर्नु हुँदैन रहेछ। सङ्घर्ष गरेपछि एकचोटि सफल भइन्छ।
त्यसको सफलता अवश्य।
सङ्घर्ष नै सफलताको एउटा प्रतीक हो भन्छु म चाहिँ।
मैले यहाँ एउटा क्वेसन पनि राखेको थिएँ, समय के हो भनेर नि।
हजुर,
ल ठिक छ। अब तपाईँहरू होइन, मैले एक शब्दमा तपाईँहरूलाई बोलाउँदै तपाईँहरू होइन अब मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो होइन। थोरै भए पनि हामीले हाम्रो जीवनको भोगाइहरूको कुराहरू गर्न पायौँ होइन।
एकदम
एकदम खुसी छु। फेरि पनि कुनै दिन हामी फेरि यसरी नै बस्नेछौँ होइन
एकदम एकदम।
भन्दै अन्तमा तपाईँहरूको कुनै छुटेको कुरा केही भन्नु छ भने हाम्रो दर्शकहरूलाई होइन तपाईँहरूलाई समय दिन चाहन्छु।
सम्पूर्णमा हात जोडेर भुइँ सोरेर राजकुमार लोहनी र म कमला खतिवडाको तर्फबाट हजुरहरूलाई न्यानो माया। अहिले हाम्रो छुट्ने छुट्ने बेला पनि भएको छ। म के भन्छु भने हामीले भर्खर एउटा गीत सङ्गीतमा पाइला टेक्दै गरेका छौँ। हाम्रा गीत सङ्गीतहरूलाई हजुरहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनुहोस् होला र हजुरहरूको प्रतिक्रिया सल्लाह सुझावको आभारी हुनेछौँ हामी। र हाम्रा आफ्ना गीत त आफ्नो पर्सनल गीत त भइहाले, हाम्रा आफ्नै ठाउँमा छन्। यो एक्रोन लोकदोहोरी समूह युएसएलाई चाहिँ सबैले माया गरिदिनुहोस् होला र जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यसलाई हजुरहरूले पनि आफ्ना आफ्ना ठाउँबाट यसलाई अगाडि बढाएर लानुहोस् होला भन्छु। हजुरहरूले पनि आफ्ना ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई कति जान्ने शिक्षित व्यक्तिहरूले पनि उहाँहरूलाई अगाडि बढ्ने हौसला दिनुहोस् होला भन्छु। गीत सङ्गीत भनेको जात, धर्म, लिङ्ग यहाँ केही पनिले छेक्दैन र केही पनि छैन मानिसमा, दुईवटा जात मात्रै, एउटा नारी एउटा पुरुष।
हुँदैन पुरुष।
यो गीत सङ्गीतलाई सबैले सँगालिदिनुहोस् होला भन्न चाहन्छु। आज अमेरिका गएका नेपाली हराए अरे भन्ने खबर सुन्नुभन्दा नसुनियोस् र अमेरिकामा भएका नेपालीले पनि जहाँ थियो हाम्रो धर्म संस्कार उहाँ गएर पनि सँगालेर राखेका रहेछन्। यस्तो व्यस्तताको ठाउँमा पनि यति राम्रो समय दिएर आफ्नो धर्म संस्कार जोगाएर राखेका रहेछन् भनेर हामीलाई सबैले हेर्ने दृष्टिकोण भिन्नै होस् भन्न चाहन्छु र सबैलाई मेरो यही नै आग्रह छ, गीत सङ्गीतलाई माया गरिदिनुहोस् होला, आफ्ना आफ्ना ठाउँबाट जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् होला भन्न चाहन्छु।
ओके, एकदम राम्रो आयो।
राज सरको।
मेरो चाहिँ अन्त्यमा भन्नु चाहिँ सर्वप्रथम त हाम्रो मोसन क्यानभास र हाम्रो अर्जुन सर, हजुरले यत्रो अमूल्य समय दिएर हामीलाई निमन्त्रणा गरेर यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो ग्रेटर एक्रोन लोकदोहोरी समूह टिम सबैजना जति पनि छौँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक श्रोताहरू अहिलेसम्म हेरेर बस्नुभयो हामीलाई सबैजनालाई धेरै धेरै धन्यवाद। र हाम्रो ग्रेटर एक्रोन लोकदोहोरी समूह युएसएलाई चाहिँ माया गरिदिनु होला भन्ने ठुलो आशा राखेर आशा लिएका छौँ। अनि हाम्रो सम्पूर्ण टिमलाई पनि हामी चाहिँ एउटा विदेशमा भएर विभिन्न अभावहरूको कारण बावजुद पनि हामीले एउटा लोकसङ्गीतलाई जोगाउनुपर्छ, देश विदेश जहाँ भए पनि सङ्गीत सङ्गीत नै हो, सङ्गीतलाई जोगाएर हाम्रो पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर दिदी हामी लगायत सम्पूर्ण टिमले कोसिस गरेका छौँ। एकदमै धेरै कमी कमजोरीहरू छन्, हजुरहरूको कमेन्टहरूले हजुरहरूको कम्प्लिमेन्टले हामीले सुधार्ने मौका पाउनेछौँ। त्यसको लागि सबैजनाले हेरेर आफूलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र मोसन क्यानभासलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँहरूलाई। आदरणीय दर्शक महानुभावहरू, हामी आज यो कार्यक्रमको अन्तमा छौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा विशेष धन्यवाद भन्न चाहन्छौँ र फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हस् त।
हस्।